हेलो अनि नमस्ते सबैलाई, र आजको यो क्लासमा फेरि स्वागत छ। र यो म्याथ्स म्याराथन जुन चाहिँ तपाईले देख्नुहुँदैछ यो एक्चुअली म्याथ्स PYQ कै कन्टिन्यू भर्जन हो, तर चेन्जेस के छ, हामी अब च्याप्टर वाइज आउँछौँ हैन। कतिवटा मिक्स क्वेसनहरू हामीले गर्दै थियौँ पहिला PYQsको, र अब चाहिँ विथ च्याप्टर वाइज हामी एक एकवटा च्याप्टर या फिर दुई दुईवटा या फिर तिन तिनवटा च्याप्टर गर्दै जति पनि PYQsहरू छ प्रिलिम्स र मेन्समा आएको सबैलाई हामीले कम्प्लिट गर्छौँ हैन। यो जति पनि छ 15, 18, 19, 20, 23 हैन, प्रिलिम्स मेन्सको यसरी हामी कभर गर्नेछौँ। ओके, यसरी के हुन्छ भन्दाखेरि यसरी सजिलो हुन्छ, तपाईहरुलाई बुझ्नु पनि सजिलो हुन्छ र च्याप्टर्सहरू पनि कम्प्लिट हुन्छ सबै हैन। जति पनि क्वेसन्सहरू त्यो च्याप्टरबाट आएको छ, कसो टाइपको क्वेसन्सहरू आउँदो रहेछ र त्यस्तोको नै हामी प्र्याक्टिस गरेर हामी अब अगाडि बढ्नेछौँ। ओके, सो यसरी हामी अब च्याप्टर कम्प्लिट गर्छौँ। हुनु यो म्याथ्स PYQ नै हो, ओके, तर डिफ्रेन्ट भर्जनमा। ल, अनि गर्ने तरिका त्यही हो हाम्रो। ओके, र अब म अझै यसलाई अझै डिटेलमा गराउने छु, त्यसो हुनाले अझै सजिलो हुन्छ। ओके, सो क्लास अगाडि गर्दै गर्दा बुझिहाल्नुहुन्छ र धेरै कुरा नगरी स्टार्ट गरौँ आजको हैन क्लास। ओके, सबै रेडी हुनुहुन्छ होला, पेन पेपर लिएर बस्नुहोस् अनि let's start. So आजको फर्स्ट क्वेसन यो छ र यो क्वेसन गर्नु अगाडि म तपाईलाई फर्मुला भन्छु। ओके, फर्मुला हामीलाई थाहा हुनुपर्छ, जुन चाहिँ हो फर्मुला के हो भने ए क्युब प्लस बी क्युबको एउटा फर्मुला अनि अर्को ए क्युब माइनस बी क्युबको फर्मुला। ओके, अब यसमा जम्मै दुईटा फर्मुला छ, पहिला ए प्लस बी अनि ए स्क्वायर माइनस यो माइनस हो AB plus B square. Okay, र त्यस्तै अर्को A minus B A square minus plus AB plus B square. Okay, यसको अर्को फर्मुला पनि छ अनि त्यो पनि याद राख्नुपर्छ। र त्यो के हो त्यो फर्मुला भन्दा A plus B whole cube minus 3ab अन्त ए प्लस बी। ओके, अनि त्यस्तै यसको पनि छ A minus B whole cube, okay, minus होइन यो प्लस हुन्छ 3b into A plus minus B. Okay, so यो याद राख्नुपर्छ हामीले, यति फर्मुला हाम्रो याद हुनुपर्छ हामीलाई। ओके, सो यति फर्मुला याद छ भने क्वेसनमा जाउँ। हेर्नुहोस्, यसलाई क्वेसनलाई पढ्नुहोस् ध्यानले। क्वेसन हेर्नुभयो भने यो क्वेसनमा तपाईँ देख्न सक्नुहुन्छ कि 8a cube जुन चाहिँ छ माइनस पिबी क्युब, यो जुन चाहिँ छ यो a cube minus b cube जस्तो छ। यो ए क्युब अनि यो ए क्युब अनि यो बी लियो भने हामीले ए क्युब र बी क्युब हुन्छ हैन, भयो। सो यहाँ त्यसको फर्मुला ए बी हैन, त्यो ए स्क्वायर एबी र बी स्क्वायर। ओके, माथि सबैलाई हेर्नुहोस्, ए क्युब भनेको के छ माइनस बी क्युबको फर्मुला के छ, ए ए माइनस बी हैन, A square plus AB plus B square. अब कम्पेयर गर्नुहोस्, 8a cube यो ए हो माइनस पिबी क्युब, बीको जग्गामा एकछिन, ओके बी क्युब माइनस अब ए को जग्गामा के छ 2a र 3b हैन। त्यसरी नै यता छ अरू यो उब्रेकोमा त्यो छ के के छ 4a square plus 6ab plus 9b square छ। ओके, सो अब यहाँ हेर्नुहोस्, यो ए क्युब र ए क्युब यो भइहाल्यो, यो बी क्युब यो बी क्युब भयो हैन। सो बी भनेको के रहेछ पिबी हैन, पिबी र पिबी भनेको के छ, बी भनेको हाम्रो के छ 3b छ हैन। सो बी भनेको के छ 3b छ। सो यहाँबाट के देख्न सक्छौँ, बी बी काटिहाल्यो, पी भनेको 3 हाम्रो एन्सर हुन्छ। ओके, 3 हाम्रो एन्सर हुन्छ, इजी छ। ओके, त्यस्तो साह्रो केही पनि छैन। नेक्स्ट क्वेसनमा जाउँ। ओके, नेक्स्ट क्वेसन, अब ए प्लस 2b यो अब हेर्नु, यसको पनि फर्मुला छ। ओके, यसको फर्मुला के छ, यसको formula A plus B whole square equals to, okay, A square plus 2ab plus b square. Okay, र अर्को formula a minus b whole square, a square minus 2ab plus b square. Okay, अझ एउटा याद राखिराख्नुहोस्, ए स्क्वायर माइनस बी स्क्वायरको ए प्लस बी अनि ए माइनस बी। ओके, यो फर्मुला याद राख्नुपर्छ। जम्मै पाँचवटा भयो अहिलेकोसँग। ओके, 5 फर्मुला भइसक्यो। सो अब क्वेसनपट्टि आउँ। ए प्लस 2b 5 दिएको छ, a square plus 4b square 13 दिएको छ, ए प्लस बी 5 दिएको छ। पहिला फर्मुला लेखिहालौँ ए प्लस बी स्क्वायरको, a square plus b square plus 2ab, होइन। अब ए प्लस बी, अब त्यो म्याच गरौँ हामी, ए हो यो बी हो, यो ए स्क्वायर हो यो बी स्क्वायर हो, होइन। अब यहाँ a plus b whole square भयो। अब त्यसको फर्मुला के हो हेर्नुहोस्, सेम यही हो। अनि formula a square plus b स्क्वायरको के हुन्छ, 4b हुन्छ, होइन, 4b square हुन्छ, प्लस 2ab भनेपछि 2a को ए छ र बीको जग्गामा 2b, बीको जग्गामा 2b छ। ओके, सबैलाई हेर्नुहोस्, भ्याल्यु हाल्नुहोस्, सेम सेम भ्याल्यु हाल्नुहोस्। सो 5 स्क्वायर, ए स्क्वायर र 4b स्क्वायरको के छ, 13 छ, र ए 4ab। Okay, अब यो सल्भ गर्दा 25 इक्वल्स टु 13 प्लस 4ab, अब 13 यता जान्छ, होइन, यता जान्छ, सो माइनस हुन्छ 4ab equals to 12 भयो। अनि एबी इक्वल्स टु कति आयो, 3। सो हाम्रो एबी इक्वल्स टु 3 आयो। बुझ्नुभयो? इजी। नेक्स्ट क्वेसन, यो सिम्प्लिफिकेसनको क्वेसन हो र यसलाई सिम्पली सल्भ गर्नुपर्छ। ओके, सल्भ गरौँ। पहिला एलसिएम लिनुहोस्, 2 4 8 र 16 को, यो 2 4 8 16 को एलसिएम लिनुहोस्, कति हुन्छ, 16 हाम्रो एलसिएम हुन्छ, होइन, 16 भनेपछि यहाँ 1 16 र 16 को कति हुन्छ, 16 1 जा 16। ओके, र यहाँ 2 8 जा 16 र 8 1 जा 8। ओके, र 4 4 जा 16, 4 1 जा 4 1 जा 4। ओके, 8 2 जा 16, 2 1 जा 2। ओके, 16 1 जा 16, 1 1 जा 1 1 जा 1। ओके, अब यहाँ गर्नुहोस्, यो एकछिन यहाँ 16 हुन्छ ल। ओके, काउन्ट गर्नुहोस्, 8 4 12 1 13, यो 8 4 12 1 13 अनि यो 18। सो 18 माइनस 13 गर्दा 16 अनि 5/16 हाम्रो एन्सर हुन्छ। Okay, next question, 5/16। Okay, हेर्नुहोस् क्वेसन, यसमा यो जुन चाहिँ छ पहिला यसलाई सिम्प्लिफाई गर्नुहोस्, 1 8 27 अनि यो प्लस 1000। ओके, यो इक्वल्स टु 3025 छ। अब यसलाई छोडिदिनुहोस्। अब अर्को हेर्नुहोस्, यो जुन चाहिँ छ 4 प्लस 32 प्लस 108 प्लस 4000। अब यो इक्वल्स टु हामीले फाइन्ड गर्नु छ, होइन। अब यसबाट 4 कमन लिनुहोस् पहिला, 1 8 27 प्लस 100। ओके, यो हाम्रो आयो 4000 1000। ओके, अब यहाँबाट हेर्नुहोस्, 4 त 4 हो र यतिको यो 4 4 हो र यतिको जति छ यो के दिएको छ अलरेडी, यहाँ माथि हेर्नुहोस् यो 3025 होइन, भनेपछि मल्टिप्लाई गरिदिनुहोस्। सो मल्टिप्लाई गर्दा 20 4 2 0 9 10 4 0 1 4 3 0 12। सो यो हाम्रो 12100 एन्सर हुन्छ। ओके, नेक्स्ट क्वेसन, क्वेसन पढ्नुहोस्, सबैभन्दा ठुलो भिन्न कुन हो? अब यसमा हामीले के गर्नुपर्छ, पहिला डिनोमिनेटर जुन चाहिँ छ नि यो यो यसलाई सेम बनाउनुपर्छ अनि मात्रै हामीले कम्पेयर गर्नु सक्छ। जस्तै 7/8 भयो र 13/16 भयो। अब डिनोमिनेटर सेम छ भने मात्रै त हामीले गर्नु सक्छ, यो र यो सेम हुनु पऱ्यो नि त, होइन, हो कि होइन? यसलाई सेम गऱ्यो भने मात्रै गर्नु सक्छ। जस्तै तपाईँको मार्क्स 20 आयो, कतिमा? 50मा आयो, र तपाईँको साथीको मार्क्स कति आयो? 50मा 30 आयो। कसले बेसी पायो? अभियसली अर्कोले पायो नि त, किनभने डिनोमिनेटर सेम छ, होइन? त्यस्तै त्यही भएर हामीले डिनोमिनेटर सेम राख्नुपर्छ। ओके, सो यहाँ हेर्नुहोस्, 8लाई 2ले मल्टिप्लाई गरौँ, डिनोमिनेटर सेम भयो। अब तल मात्रै होइन माथि पनि मल्टिप्लाई गर्नु पऱ्यो होइन, सेम भयो, मल्टिप्लाई माथि नै गर्नु पऱ्यो। भनेपछि यो कति भयो 14/16 र 13/16मा कुन चाहिँ ठुलो 14/16 होइन, भनेपछि 13/16 सानो हो, त्यसलाई काटिदिइहालौँ, माथि काटिदिउँ। फेरि 7/8लाई 31/40सँग कम्पेयर गरौँ, फेरि सेम त्यही डिनोमिनेटर सेम बनाउनुहोस्, 8 5 जा 40, माथि पनि 5ले 35/40 भनेपछि 35/40 र 31/40मा कुन चाहिँ 35/40 ठुलो, सो 31/40 काट्यो। त्यसरी नै 7/8 र 63/80 पनि गर्नुहोस्। अब 8लाई 10ले मल्टिप्लाई गर्नुहोस्, 80 भइहाल्यो, 10ले गर्नुहोस् 70 भइहाल्यो होइन, 70/80 भयो। सो 70/80 कुन चाहिँ ठुलो ठुलो हो नि त 63/80 भन्दा, सो 63/80 पनि काटियो। ओके, सो 7/8 हाम्रो एन्सर हुन्छ। यसरी गर्नुपर्छ, बुझ्नुभयो? यसरी डिनोमिनेटर सेम गरेर गर्नुपर्छ। नेक्स्ट क्वेसन, सबैभन्दा सानो मान कुन हो? अब सबैभन्दा सानो खोज्नुपर्छ। पहिला यसलाई हामीले सिम्प्लिफाई गर्नुपर्छ। 0.5 स्क्वायरलाई के गरौँ, डेसिमलबाट हटाउँ पहिला, 5/10, किनभने एउटा मात्रै डेसिमल छ होइन। सो यसको कति हुन्छ, एउटा मात्रै डेसिमल छ, सो 25/100 हुन्छ होइन। स्क्वायरबाट निकाल्दा यो डेसिमल दिँदा 0.25 हुन्छ। ओके, अर्कोलाई सिम्प्लिफाई गर्नुहोस्, 0.49, पहिला डेसिमलबाट निकाल्नुहोस् यसलाई, 49 बाई तल हुन्छ 100, तिनवटामा छ नि त डेसिमल होइन, तिनवटामा छ। सो यसको कति हुन्छ बुझ्नुभयो होला, तिनवटामा छ, सो 100 कसरी आयो, 7/10 होइन is equals to 0.7। अब क्युब रुट अफ 0.008 यसलाई हटाउँदाखेरि डेसिमलबाट 8/1000 हुन्छ, किनभने तिनवटाको उसमा छ नि त होइन, बुझ्नुभयो होला। अब यसलाई क्युब रुटबाट निकाल्दा 2/10 हाम्रो हुन्छ, सो यसलाई गर्दाखेरि 0.2। ओके, यो पनि गयो। अब लास्टमा चाहिँ 0.23, यो त सिम्पलै छ। अब यसमा कम्पेरिजन गरेर हेर्नुहोस्, 1 2 3 4 मा सबैभन्दा सानो कुन चाहिँ छ, यो छ। सो यही हाम्रो एन्सर हुन्छ। यो कुन चाहिँको क्युब रुटवाला, सो क्युब रुटवाला यो हो। ओके, सो यो हाम्रो आन्सर हुन्छ, बुझ्नुभयो। नेक्स्ट क्वेसन हेर्नुहोस्, यो क्वेसन एक्चुली यसरी होला, यसलाई यो डिभाइडमा हुन्छ, यो माथि यो तल। अब यो अहिलेको क्युबवाला फर्मुलाको क्वेसन हो, हेर्नुहोस् ध्यानले, तिनवटा छ नि, यो तिनवटा छ, सेम सेम छ कि छैन? सो 8.73लाई अगर ए मान्यौँ भने र 4.27लाई बी मान्यौँ भने a cube plus b cube जस्तै भयो कि भएन? यो भयो होइन। र तल ए स्क्वायर, दुईवटा ए स्क्वायर भयो, र ए बी हेर्नुहोस् अलग अलग छ, ए बी होइन प्लस ए बी स्क्वायर, ठिक छ। अब ए क्युब प्लस बी क्युबको फर्मुला के हो, यसको फर्मुला के हो, ए प्लस बी, यसको फर्मुला थाहा छ हामीलाई, a plus b a square minus, sorry cube होइन, square minus ab plus b square हो होइन। र तल पनि सेम त्यही छ, a square minus ab plus b square. So यो र यो काटिँदो रहेछ। ओके, बाँच्यो a plus b, a plus b. So यो ए प्लस बी यो यही हो, यसलाई एड गरिदियो भने एन्सर आइहाल्यो। 7 3 10, 7 9 10, 0 point 8 4 12 13, so 13 हाम्रो एन्सर हुने रहेछ। ओके, बुझ्नुभयो? सिम्पल छ एकदम। नेक्स्ट क्वेसन, अब यो क्वेसनलाई गर्ने दुई तरिका छ। पहिलो तरिका यसलाई एलसिएम लिएर गर्ने, जस्तै यो यस्तो हो, यो डिभाइडमा छ ल, यो पनि डिभाइड हो अनि यो पनि डिभाइड हो। ओके, र यसलाई कसरी गर्ने, पहिला एलसिएम लिनुहोस्, पहिला हेर्नुहोस् यो, यो अनि यो तिनवटा हेर्नुहोस् पहिला, ए माइनस बी अनि सी माइनस ए होइन, यतापट्टि ए माइनस बी अनि बी माइनस सी होइन, त्यस्तै अर्को सी माइनस ए अनि बी माइनस सी छ। सो यिनीहरूको एलसिएम के हुन्छ भने नि, यिनीहरूको एलसिएम चाहिँ के हुन्छ भन्दाखेरि यो यो सेम छ, यो र यो सेम छ, यो र यो सेम छ। सो यसको एलसिएम चाहिँ हामीले हेर्नुहोस् a minus b, b minus c अनि सी माइनस ए हुन्छ। ओके, अब यहाँ हेर्नुहोस् a minus b c minus a छ कि छैन, यहाँ छ भनेपछि नभएको कुरो चाहिँ माथि लेख्नु पर्यो होइन। सो दुईवटा छ, एकछिन, यो र यो छ, यो छैन, बी माइनस सी छैन। सो यो मल्टिप्लाई हुन्छ माथि, सो बी प्लस सी अनि बी माइनस सी। त्यसरी नै त्यसरी नै प्लस सी प्लस ए। अब यसमा पनि हेर्नुहोस् न, सी प्लस एमा यो छ, अर्को छैन, सी माइनस ए छैन। So C plus A C minus A, त्यस्तै प्लस सिमिलरली नै त्यसरी नै ए प्लस बी हुन्छ एउटा, अर्को ए माइनस बी हुन्छ। ओके, अब यो सिमिलर अघिको फर्मुला जस्तो देख्नु हुँदै होला हैन। जस्तै बी स्क्वायर, जस्तै ए स्क्वायर माइनस बी स्क्वायरको थियो नि, A plus B into A minus B होला, त्यस्तै त्यस्तै प्याटर्न देख्नु हुँदै होला माथि हैन। So B square minus C स्क्वायरको यो रहेछ, अर्को सी स्क्वायर माइनस ए स्क्वायरको रहेछ र अर्को ए स्क्वायर माइनस बी स्क्वायरको रहेछ। काटियो यहाँबाट, हेर्नुहोस् यो त सेम भइहाल्यो तल, बी स्क्वायर बी स्क्वायर काटियो, A square A square C square C square काट्यो, माथि जिरो रह्यो। माथि 0 22 जे पनि रहोस् त्यो के हुन्छ हाम्रो जिरो नै हुन्छ। यो हो हुन त, तर जे पनि हुन्छ जिरो नै हुन्छ। ओके, यसरी गर्नुपर्छ। अब यसलाई गर्ने सेकेन्ड तरिका पनि छ। ओके, सेकेन्ड तरिका भ्याल्यु हालेर। अब भ्याल्यु कसरी हाल्ने हेर्नुहोस्, जब पनि तिनवटा भेरिएबल हुन्छ ए बी अनि सी, यिनीहरूको भ्याल्यु हामीले हालेर गर्नु सक्छौँ। जस्तै सीलाई 0 हैन, एलाई 1 लिउँ, बीलाई 2 लिउँ। ओके, यो भ्याल्यु हालेर हामी गर्नु सक्छौँ। यसमा भ्याल्यु हाल्यौँ भने गर्न सकिहाल्छौँ। ओके, जब एलसिएमहरू गर्नु आउँदैन भने त्यसरी पनि गर्नु सक्छ हामी। ओके, सो म एलाई लिन्छु 1 अनि बीलाई 2, सी त 0 भइहाल्यो हैन, सी त 0 छ। सो हाल्नुहोस् 2 भइहाल्यो यहाँ माइनस 1 माइनस 2 अनि सी त 0 भइहाल्यो अनि माइनस 1 हैन। त्यसरी नै प्लस माथि पनि हेर्नुहोस् 1 बाई यो हुन्छ 1 माइनस 2 अनि यसमा हुन्छ 2 2 मात्रै हुन्छ, 0 छैन नि त। ओके, सो प्लस यहाँ 3 भइहाल्यो, 1 प्लस 2 3 हुन्छ नि त हैन, अनि 1 माइनस 1 हुन्छ यहाँ, अनि 2 माइनस 0 2 नै हुन्छ। अब यसलाई गर्नुहोस्, सिम्पल गर्नुहोस्। अब माइनस यहाँ छ हैन, 2 माथि भइहाल्यो र यो माइनस र माइनस गर्दाखेरि 1 हुन्छ हैन, माइनस 1, र यता 1 र माइनस गर्दाखेरि माइनस 1 बाई 2 हुन्छ यसमा हैन, माइनस 1 बाई 2 हुन्छ, माइनस 1 बाई 2 हुन्छ र यसमा पनि प्लस फेरि 3 र minus into plus minus, so यो पनि माइनस 3 बाई 2 नै हुन्छ। अब यसलाई अझै खोलौँ एकपल्ट, 2 बाई 1 प्लस माइनस, यो माइनस यता जान्छ, सो 1 बाई 2 अनि यो माइनस जान्छ, कति रहन्छ 3 बाई 1 बाई 2, अलिकति अप्ठ्यारो भयो र माइनस 3 बाई 2। अब एलसिएम लिनुहोस्, 2 एलसिएम हुन्छ र 1 2 जा 2 र 2 2 जा कति 4, माइनस 2 1 जा 2 1 जा 1 हैन, माइनस 2 2 जा 2 1 जा 2 र 3 हुन्छ यो। अब 4 माइनस 4 कति हुन्छ यहाँ हेर्नुहोस्, 4 माइनस 4 0 भइहाल्यो, तल 2 होस्, 0 बाई 2 कति हुन्छ हाम्रो 0 हुन्छ। ओके, सो यसरी पनि गर्नु सक्छ हामी। ओके, नेक्स्ट क्वेसनमा जाउँ। यो क्वेसन पढ्नुहोस्, दुई अङ्कको सङ्ख्यालाई दुई अङ्कको गुणनफल 12 हुन्छ, त्यस सङ्ख्यामा 36 थप्दा अङ्कहरू उल्टिन्छ, त्यो सङ्ख्या के हो? ओके, अब दुई अङ्कको सङ्ख्याका दुई अङ्कहरूको गुणनफल 12 छ। अब दुई अङ्क हेर्नुहोस्, ए बी मान्छु, जस्तै दुई अङ्कको 55 दुई अङ्क भयो हैन, र 43 पनि दुई अङ्कको भयो, यसलाई 240 तिन अङ्कको भयो हैन, 2346 चार अङ्कको भयो। बुझ्नुभयो अङ्क भनेको? र यो अङ्कमा कति जोड्दा यसको पहिला गुणनफल कति छ, गुणनफल 12 छ हैन, यसको गुणनफल 12 छ र यसमा 36 जोड्दाखेरि कति जोड्दा, 36 जोड्दा चाहिँ 36 जोड्दा यिनीहरू उल्टिन्छ। ओके, 36 जोड्दा। सो चेक गर्नुपर्छ हामीले कसरी, हामीले यसलाई अप्सनबाट चेक गर्नुपर्छ। पहिला यो लियौँ, 4 3 कति भयो 12 त भयो, तर यसमा 36 जोडी हेरौँ, 36 जोड्दा कति हुँदैछ 9 हैन र 7 97 सरी 79, यो हुँदैन हैन, 36 हुनु उल्टा हुनुपर्छ भन्दैछ। अब अर्को हेरौँ, 12 36 जोड्नुहोस् यसमा, 6 4 10 3 3 6 1 7, 6 4 10 7 7 70, यो पनि भएन, उल्टिएन। अब 6 र 2 हेरौँ, 12 त भयो र यसमा 36 जोडी हेरौँ, 6 2 8 6 3 9 हैन, 9, 98 भयो, यो पनि हुँदैन। अब एउटा बाँच्यो, त्यही एन्सर हुन्छ हाम्रो, तर चेक गरौँ एकपल्ट। ओके, 2 6 12, 36 जोड्नुहोस्। ओके, 6 6 12, 3 2 5 6 भनेपछि उल्ट्यो पनि हैन। सो यही हाम्रो एन्सर हुन्छ, यही हुन्छ एन्सर। ओके, इजी छ एकदम। ओके, नेक्स्ट क्वेसन, यदि दुई सङ्ख्याको योगफल 27 हो र गुणनफल 182 हो भने सानो सङ्ख्या के हो? अब दुईजनाको पहिला के भन्दैछ, योगफल 27 हैन, अनि गुणनफल 182 भन्दैछ हैन, भने सङ्ख्या के हो भन्दैछ हामीलाई। ओके, सो सबैभन्दा सानो सङ्ख्या भन्दैछ हैन, सानो सङ्ख्या। अब हामीले अप्सनलाई युज गर्नुपर्छ। अब यदि अप्सनमा हेर्नुहोस्, यदि सानो सङ्ख्या 16 भयो भने, ओके फर्स्ट अप्सन, यदि सानो सङ्ख्या 16 भयो भने अर्को कति हुनु पर्यो, ठुलो सङ्ख्या त यो त 11 त हुन सक्दैन हैन, फर्स्ट अप्सन भएन, 11 हुन सक्दैन, ठुलो हुन्छ हुँदैन। र अर्को अप्सनहरू हेरौँ, यदि सानो सङ्ख्या 12 हो भने, ओके सानो सङ्ख्या कति, एकछिन, सानो सङ्ख्या 12 हो भने अर्को 15 हुनसक्छ, तर यसको जोड के 182 हुन्छ? हेरौँ, यसको जोड 182, सरी गुणनफल, सो 15 2 30 हुँदैन। ओके, अर्को हेरौँ, 14 यदि सबैभन्दा सानो सङ्ख्या हो भने 14 लिउँ, यो त 13 अझै भएन, यो पनि भएन, यो पनि हुँदैन, 13 त ठुलो सङ्ख्या त हुँदै हुँदैन नि त यसरी होइन। अनि अब के हुन्छ, 13 हेरौँ, 13 हो भने 14 ठुलो सङ्ख्या, सानो सङ्ख्या 13। अब यसको गुणनफल गरौँ, 13 भनेपछि 14 3 42, 2 को यता रह्यो 4, 14 1 14 प्लस 18 82 आयो। ओके, सो यो म्याच भयो, 13 सानो सङ्ख्या रहेछ र 14 ठुलो सङ्ख्या, बुझ्नुभयो, इजी छ। नेक्स्ट क्वेसन, क्वेसन पढ्नुहोस्। ओके, √2n 64 हो भने अब यसमा हामीले के गर्नुपर्छ, बेस सेम वाला मेथड, जस्तै a to the power n छ हैन, एकछिन यसलाई यसरी होइन, सिम्पल क्वेसनबाट गराइदिन्छु। जस्तै यहाँ क्वेसनमा के भन्दैछ, root to the power 2n, root to the power 2n जुन चाहिँ छ हैन, अनि 64 छ। अब यसलाई सेम बेस बनाउनुपर्छ, n भनेको चाहिँ के हो त्यो फाइन्ड गर्नुपर्छ पहिला, बेस सेम बनाउनुहोस् हैन, 2n भयो र 64लाई 2 को हिसाबले लेख्दा कसरी लेख्नुहुन्छ हैन, 2 को हिसाबले लेख्नुहोस्, गर्नुहोस् 2, पहिला यसलाई ब्रेक गर्नुहोस्, 2 into 2 4, 2 is 8, 2 is 16, 2 is 32 into 4 64। Okay, 1 2 3 4 5 6, so 2 to power 6 चाहिँ हाम्रो हुने रहेछ। ओके, सो अब रुट पनि हटाउनु पऱ्यो। ओके, रुट हटाउँदाखेरि स्क्वायर गरौँ, दुइटामै स्क्वायर गऱ्यो भने हामी रुट हट्छ, स्क्वायरिङ गऱ्यो भने। ओके, सो यता स्क्वायर गर्दाखेरि रुट स्क्वायर यहाँ गर्नुहोस्, यहाँ 2 to power 6 को स्क्वायर गर्नुहोस्। ओके, अब यो मल्टिप्लाई हुन्छ यसमा, कसरी हेर्नुहोस् पहिला, यो 2n बाँच्यो र 6 इन्टु 2 चाहिँ मल्टिप्लाई भएर हाम्रो कति हुन्छ, 2 to the power 12 हुन्छ, यो र यो मल्टिप्लाई भएर। Okay, 2 to the power 12 हुन्छ। सो n भनेको कति रहेछ, n हेर्नुहोस्, जब बेस सेम छ, यो पनि सेम छ हैन, बेस सेम छ भने n भनेको कति हुने रहेछ, जब बेस सेम छ n भनेको 12, कति छ, 12 छ। ओके, 12 छ हाम्रो एन्सर। ओके, सो नेक्स्ट क्वेसनमा जाउँ, बेस खालि सेम गर्नुपर्छ हामीले यसमा, बुझ्नुभयो। नेक्स्ट क्वेसनमा आउँ, क्वेसन पढ्नुहोस्, सबैभन्दा ठुलो चार अङ्कीय शब्द, शब्द होइन यो सङ्ख्या हो, ल यो सङ्ख्या हो, कुन हो जुन 3 5 7 9 ले भाग गर्दा क्रमश 1 3 5 र 7 बाँकी रहन्छ। अब यसको लागि पहिला हामीलाई डिभिजिबिलिटी रुल याद हुनुपर्छ। त्यो के हो डिभिजिबिलिटी रुल? पहिला 2 4 8 3 एकछिन 3 9 अनि 7 र 5 को पनि गरिदिन्छु। 2 को लागि के हो, 4 को लागि के हो, 8 को लागि के हो, 3 को लागि, 9 को लागि। र 2 को लागि यदि लास्टको एउटा डिजिट 2 ले भाग हुन्छ भने त्यो डल्लै नम्बर 2 ले हुन्छ भाग। 4 को लागि यदि लास्टको दुईटा डिजिट 4ले भाग हुन्छ भने त्यो सबै नम्बर 4ले भाग हुन्छ। र 8को लागि लास्टको जुन चाहिँ 8को लागि लास्टको तिनवटा डिजिट यदि 8ले भाग हुन्छ भने यो डल्लै नम्बर भाग हुन्छ। इक्जाम्पल पनि हेरौँ। इक्जाम्पल पहिला 2को हेर्नुहोस्। इक्जाम्पल मान्नुहोस् 2 2 अनि 8 छ अरे। यो लास्टको 8 जुन चाहिँ छ यसलाई 2ले भाग हुन्छ कि हुँदैन? हुन्छ। सो त्यही हो, डल्लै भाग हुन्छ। 4को हेर्नुहोस् इक्जाम्पल 2 2 8। अब लास्टको दुईवटा हेर्नुहोस्, 28 4ले हुन्छ, सो यो पनि डल्लै हुन्छ। अब 8को हेर्नुहोस्, 3 9 2 6 8 0 0 एकछिन 0 8। अब लास्टको तिनवटा हेर्नुहोस्, अरू छोडिदिनुहोस्, तिनवटा खालि हेर्नुहोस्। लास्टको तिनवटा 8 0 8लाई हेर्नुहोस्, यो तिनवटा अरू छोडिदिनुहोस्, डिभाइड गर्नुहोस् 8, यसले डिभाइड 8 1 8, 8 0 8 1 8। सो यसले पनि सबैलाई डिभाइड हुन्छ। ओके, 8ले। अब 3को हेर्नुहोस्, 3को के हुन्छ भन्दा जुन चाहिँ सम अफ अल डिजिट हुन्छ त्यो चाहिँ 3ले डिभाइड हुनुपर्छ। ओके, 3ले डिभाइड हुनुपर्छ। अनि 9को सेम नै हो, 9को पनि के हो, एकदम सेम नै हो। ओके, 9को सेम हो। अब इक्जाम्पल हेर्नुहोस्, इक्जाम्पल लिउँ, इक्जाम्पल 3 9 6 4 अनि 2 लिउँ हामी, 3 लिउँ अन्त अझै। ओके, अब जोड्नुहोस्, यसलाई जोड्नुहोस्, यो 6 4 10 9 19 22 24 अनि 27, कति भयो? 27 भयो। यो 3ले डिभाइड हुन्छ? हुन्छ, 3 9 छ। सो यो अल डल्लै नम्बर 3ले हुन्छ। ओके, सेम 9 पनि हो, सेम 9 हो। ओके, अब 9 हेर्नुहोस्, एउटा नम्बर लिउँ 6 4 1 5 होला, यसलाई जोड्नुहोस्, 9 3 12 18 22 27। सो 27 र 9ले डिभाइड गर्दाखेरि हुँदैछ, 9 3 छ। सो यो सबै नम्बर पनि 9ले डिभाइड हुन्छ। ओके, त्यसरी हो। अब यो क्वेसन पढ्नुहोस्, सबैभन्दा ठुलो 4 अङ्कीय शब्द सङ्ख्या हो यो के हो जुन 3 5 7 9ले भाग गर्दा, यसले भाग गर्दा क्रमश 1 3 5 7 बाँकी रहन्छ, यो 7 बाँकी रहन्छ। कसलाई भाग गर्दा? 3 5 7 9ले यसलाई कुनै पनि एउटा नम्बरलाई भाग गर्दा 1 3 5 7 बाँकी रहन्छ भन्दैछ। सो हामीले चेक गर्नुपर्छ अप्सनबाट, एक एकवटा अप्सनबाट। ओके, सो फर्स्ट अप्सन लिउँ 9 7 6 4लाई, यसलाई जोडौँ, 3ले भाग गरौँ। ओके, पहिला जोडौँ 10। ओके, यो टोटल कति भयो? 26 भयो। 3ले डिभाइड गर्दा 3 8 जा 24 हो हैन, 3 8 जा 24, कति बाँच्यो? 2 बाँच्यो। तर रिमाइन्डर कति बाँच्नु भनेको छ? 1। सो यो हुँदैन। ओके, सो यो हुँदैन। अर्को हेरौँ, 9 7 6 7 जोड्नुहोस्, 7 7 14 20 6 हैन, 9 29 गर्दा 3ले गर्दा 3 9 जा 27, 2 बाँच्यो रिमाइन्डर फेरि, तर हामीलाई 1 रिमाइन्डर बाँच्छ भनेको छ, यो पनि भएन। ओके, यो पनि भएन। सो अर्को हेर्नुहोस्, दुईवटा भएन, 9 7 6 3। ओके, एड गर्नुहोस् यसलाई। ओके, यो टोटल गर्दाखेरि 25 आयो, 3 3 8 जा 24 र 1। ओके, आयो, म्याच भयो हैन। तर अर्कोलाई पनि चेक गरौँ, यो म्याच भयो, अब अर्कोलाई चेक गरौँ, एउटा बाँकी छ। 9 9 7 6 5 एड गर्नुहोस् यसलाई, एड गर्दा 9 10 16 22 27। सो 27 बाई 3 गर्दाखेरि 0 रिमाइन्डर आयो, 3 9 जा 27 पुरापुरी काट्यो हैन। सो यो पनि हुँदैन, सो एउटै हुन्छ हाम्रो यो। This is our answer. Okay, next question, कुन सानो सङ्ख्या 1728मा थप्दा परिमाण पूर्ण वर्ग सङ्ख्या हुन्छ? पूर्ण वर्ग भनेको एकछिन, पूर्ण वर्ग भनेको के हो? स्क्वायर हो। अब यसमा कुनै पनि एउटा जोड्दा, ओके, पहिला लिउँ 26 जोडौँ, 14 को 4 2 2 4 5 7 1। अब 17 54 हो, 54 कुनैको उसमा आउँछ? स्क्वायरमा आउँदैन। अर्को लिउँ 1 7 2 8 36 जोडौँ, 36 सेकेन्ड अप्सन, 4 12 13 14, 14 को 4 3 2 6, ओके, अनि 7 1। अब 64 हो, 64 के को स्क्वायर हो? 8 को। सो यो हाम्रो एन्सर हुन्छ। ओके, 36 एन्सर हुन्छ। तर अरू पनि चेक गरी हेरौँ। 1 7 2 8 3 0 8 3 2 5 17 58, 58 कसैको पनि होइन। अर्को लास्ट चेक गरौँ। 1 7 2 8मा 32, 8 2 10 5 3 2 5 6 7, यो पनि होइन। ओके, सो 36 नै हाम्रो एन्सर हुन्छ। नेक्स्ट क्वेसन, यो क्वेसन एक्चुली अलिकति मिस्टेक छ, मिस्टेक त होइन, यसलाई यसरी फर्म गर्नुपर्छ। यो हेर्नुहोस्, यो 9 9 9 1/7 यस्तो प्लस 9 9 9 2/7, त्यस्तो गर्दै 9 9 9 6/7 हो। ओके, यस्तो क्वेसन हो खास यो। अब हेर्नुहोस्, एउटा कुरा भन्नुहोस्, यदि 4 1/2 कति हो? पहिले यसलाई यसलाई मल्टिप्लाई हुन्छ अनि यसले यसलाई एड हुन्छ। सो 4 2 जा 8 प्लस 1 9/2 होइन। अब अर्को हेर्नुहोस्, 4 प्लस 1/2 यसको के हुन्छ? पहिला एलसिएम लिनुहोस्। 1 किन लेखेँ भन्दा कुनै एउटा सिङ्गल नम्बर छ 4, त्यसको मुनि जहिले 1 हुन्छ होइन, सिङ्गल नम्बरको मुनि 1 हुन्छ। सो यसको 2 एलसिएम हुन्छ अनि 1 2 जा 2, 4 2 जा 8 र 2 1 जा 2 र 1 1 जा कति 1। सो यो पनि कति आयो? 9/2 नै आयो। दुइटा सेम सेम आयो, यो र यो सेम आयो। सो के हामी यसलाई 4, यसलाई यो हेर्नुहोस्, 4 1/2लाई 4 प्लस 1/2 पनि लेख्न सक्ने रहेछौँ होइन, यसरी लेख्न सक्ने रहेछौँ। बुझ्नुभयो होला? ओके, सबै हेर्नुहोस्, 9 9 9 1/7लाई 1/7लाई हामी कस्तो लेख्न सक्छौँ? 9 9 9 प्लस 1/7 होइन। सो हामी यो क्वेसनलाई अर्को फ्रेम गर्छौँ। अब हेर्नुहोस्, 9 9 9 प्लस 1/7 यस्तो गर्दै सबै लेख्छौँ हामी। 2 बाई एकछिन, यो 2 हो है, यो 2/7। यसरी नै सेम तरिकाले जति पनि छ 3/7 होइन, क्वेसनको जतिवटा छ सबैलाई हामी यसरी नै लेख्छौँ यही फर्ममा। ओके, 4/7, किनभने यसरी लेख्दाखेरि हामीलाई सजिलो हुन्छ एक्चुअली। ओके, यही गर्ने तरिका हो र तपाईँहरूले यसरी नै गर्नुपर्छ। 9 9 9 प्लस 6/7। अब यहाँबाट हामीले के छुट्याउनुपर्छ भन्दाखेरि 9 9 9 अलग अलग छुट्याउनुहोस् यसरी। टोटल कतिवटा छ? 6वटा छ। सो 6पल्ट 3 4 5 अनि 5 अझ एउटा 6 होइन। अब उब्रेको अरू लेख्नुहोस्, 1/7 प्लस 2/7 प्लस 3/7 प्लस 4/7 प्लस 5/7 प्लस 6/7। अब 9 9 9 6पल्ट छ, सो 6 इन्टु 9 9 9। अब अर्कोलाई सल्भ गर्नुहोस्, यतापट्टिको प्लस सबैको एलसिएम 7 हुन्छ होइन, र माथि 1 प्लस 2 प्लस 3 प्लस 4 प्लस 5 प्लस 6 होइन। अब यिनीहरूलाई एड गर्दाखेरि कति हुन्छ? 21/7 हुन्छ। Okay, so 6 into 9 9 9 plus 21/7। अब यो मल्टिप्लाई गर्नुहोस्, 6 9 जा 54 को 4 5, 6 9 जा 54 59 को 5, 6 9 54 59 प्लस 7ले त काटिन्छ, प्लस 3 एड गर्दा 5997। ओके, सो यो हाम्रो एन्सर हुन्छ। ओके, नेक्स्ट क्वेसनमा मुभ हौँ। बुझ्नुभयो होला, इजी छ एकदम। नेक्स्ट क्वेसन, अब यो सिम्प्लिफाईको एन्सर क्वेसन हो। यसलाई कसरी गर्ने? पहिला यसलाई क्वेसन सिम्पल बनाऊँ। हेर्नुहोस् यसलाई कसरी सिम्पल बनाउने, म लेख्छु 1 माइनस 1/3 होइन, यस्तै छ नि त, यो बक्समा छ। यसरी सबैलाई लेख्नुहोस्, सिम्पल बनाउनुहोस्। पहिला मैले यसलाई सल्भ गर्दाखेरि सजिलो हुन्छ भनेर यसरी लेखेको। ओके, 1 माइनस 1/99 अनि यसरी नै यो पनि लेखेँ मैले। अब यसलाई त्यो एलसिएमवाला तरिकाले गर्नुहोस्, कति हुन्छ? 3 1 जा 3 र माइनस हुँदा 2/3 हुन्छ होइन, कति हुन्छ? 2/3 हुन्छ होइन, हेर्नुहोस् 2/3 र यस्तै यहाँ 3/4 हुन्छ, सो 4 अनि 3, त्यस्तै यहाँ 5 हुन्छ अनि माथि 4 हुन्छ। ओके, त्यस्तै यहाँ 99 अनि 98, त्यस्तै 100 अनि 99।
यहाँ ध्यानले हेर्नु हुँदैछ भने केही कुरा काटिँदैछ, हेर्नुहोस् 3 3 4 4 5 5, त्यही काटिँदै जान्छ, काटिँदै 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 जाँदा जाँदा यसले यसलाई काटिन्छ र यसले यसलाई काटिँदाखेरि कति बस्छ, बाँचेको 2 र 100 होइन। सो यसलाई लेख्दाखेरि 2/100 बाँचेको छ। सो यसलाई काट्नुहोस्, कति बाँच्यो, 1/50। ओके, सो हाम्रो 1/50 एन्सर हुन्छ। ओके, इजी छ। नेक्स्ट क्वेसनमा जाउँ। सबैभन्दा ठुलो सङ्ख्या के हो जसले 303 र 207 लाई भाग गर्दा दुवै अवस्थामा 3 बाँकी रहन्छ? 3 बाँकी रहन्छ भनेपछि यसबाट यसबाट 3 बाँकी रहन्छ भनेपछि लेख्नुहोस् 303 र 207बाट 3 बाँकी रहँदा कति भयो, 300 र 204। अब यसलाई चाहिँ केले भाग गर्नु सकिन्छ भन्दैछ, ठुलो सङ्ख्या सबैभन्दा ठुलो। चेक गरौँ, पहिला 15ले चेक गर्नुहोस्, 15ले चेक गर्नुहोस्, यो त हुन्छ, 300 त हुन्छ, तर यो हुँदैन 15ले, सो 15 भएन होइन। अब 20ले चेक गरौँ, 15 भएन। अब 20ले चेक गरौँ, 20ले चेक गर्दा यो हुन्छ तर यो हुँदैन 20ले फेरि होइन, सो 20 पनि भएन होइन, 20 पनि भएन। अब 12ले गरौँ, 12 2 24, 12 5 60, त्यस्तै 12 1 12, 8 12 7 84, दुइटै काटियो, सो 12 एन्सर हुन्छ। तर 17 पनि छ किनभने ठुलो सङ्ख्या सोधेको छ, सो 17ले पनि एकपल्ट ट्राई गरी हेरौँ। र यहाँ हेर्दाखेरि 17ले 1 17 होइन, 17 1 17, 13 बाँच्यो, सो 130, 130 17ले जाँदैन, सो यो पनि हुँदैन, सो एन्सर हाम्रो 12 हुन्छ। ओके, नेक्स्ट क्वेसन, क्वेसन पढ्नुहोस्। कुन सानो सङ्ख्या 6351 मा थप्दा परिणाम पूर्ण वर्ग सङ्ख्या हुन्छ? 351 मा कुन चाहिँ थप्दा, जस्तै 21 29 पहिला थपौँ होइन, फर्स्ट अप्सन। अर्को नि हेरौँ, 6351 मा 49 थपौँ र अर्को 6 6 6 3 5 1 मा 39 थपौँ र 6 6 3 5 1 मा 9 जोडौँ। पहिला माथि हेर्नुहोस्, 9 1 10 5 2 7 8 3 6, सो 80 भएको कुनै पनि स्क्वायर छैन। अब अर्को 9 1 10 5 4 9 1 10 को यो 0 3 1 4 र 6 यसको छ, यसको छ होइन, 6400 को। अर्को हेर्नुहोस्, 9 1 10 5 3 8 9 6 3 6 हुन्छ, यहाँ पनि यो पनि हुँदैन। ओके, र 9 1 10 5 6 3 6 यो पनि कुनै पनि छैन। सो तिनटै छैन र यो मात्रै स्क्वायर भएको छ, कुन चाहिँ जोड्दाखेरि 49 जोड्दा, सो यो हाम्रो एन्सर हुन्छ। र यो के को स्क्वायर हो, 80 को स्क्वायर हो। ओके, अर्को क्वेसनमा जाउँ। 6466849 को वर्गमूल पत्ता लगाउनुहोस्। अब यसलाई गर्ने तरिका यस्तो छ। ओके, यसलाई गर्ने तरिका यो हेर्नुहोस्, पहिला इक्जाम्पल दिन्छु म तपाईँलाई कतिवटा। कुनै एउटा नम्बर लिनुहोस्, ठिक छ, 8 4 9 18 लिउँ। यसलाई कसरी गर्ने त, स्क्वायर खोज्ने। ओके, पहिला जोडी बनाउनुपर्छ, जोडी राइट साइडबाट, ओके, पछाडिपट्टिबाट जोडी बनाउनुपर्छ र अगाडिको जुन चाहिँ नम्बर छ, ओके, एकछिन यसलाई म अर्को हाइलाइट गरिदिन्छु, यो भयो। यसलाई जुन चाहिँ छ योभन्दा चाहिँ यस्तो नम्बर स्क्वायर खोज्नुहोस् जो 18 भन्दा कम्ती होस् या 18 नै होस्। ओके, 18 भन्दा कम्ती होस् या 18 नै होस्। र कुन कुन छ, 5 को त 25 हुन्छ र 4 को 16 हुन्छ, ठिक छ। सो 4ले गर्नुपर्ने रहेछ हामीले। ओके, 4 4 जा 16 होइन, माइनस गर्नुहोस् यसलाई 2 अनि यो जोड्दा 49। र अब यहाँ चाहिँ के गर्नुपर्छ सेकेन्ड स्टेपभन्दा, यसमा जुन चाहिँ माथि छ त्यसलाई जोड्नुपर्छ। ओके, 4 4 कति भयो, 8 होइन। अब यहाँ अझै एउटा स्टेप छ, यहाँ र यहाँ सेम नम्बरले मल्टिप्लाई गर्दा 249 हुनुपर्छ यहाँ र यहाँ। ओके, सो नम्बर हामी लियौँ, यसलाई मल्टिप्लाई गर्ने होइन, 249 आउनुपर्छ। सो नम्बर लियौँ हामी, कति लिँदा हुन्छ, 3 हुँदा लिँदा हुन्छ जस्तो छ, 3 3, सो 3 3 जा 9 3 24, ओके, 3 3 जा 9 3 8 जा 24, सो 249 आयो। अब यही 3 नै माथि लेख्नुपर्छ यहाँ। ओके, यहीँ यहाँ चाहिँ कुन चाहिँ नम्बर हुन्छ जुन चाहिँले मल्टिप्लाई गर्नुभयो, यो जुन चाहिँ छ यो नै यहाँ हुनुपर्छ। सो 3, ओके, सो यहाँबाट के बुझ्छ, 1849 चाहिँ के को स्क्वायर रहेछ, 43 को स्क्वायर रहेछ। ओके, बुझ्नुभयो। अर्को इक्जाम्पल हेरौँ, 2401। अब यसलाई हेर्नुहोस्, पहिला पेयर बनाउनुहोस् राइट साइडबाट, 0 र 1 एउटा पेयर भयो हैन, जोडी, यो 0 1 अनि यो 2 4। अब 24 भन्दा कम्ती हुने कुनै पनि नम्बरको स्क्वायर कुन कुन होला? 6ले त 36 दिन्छ, 5ले 25 दिन्छ हैन, अनि 4ले 16 दिन्छ। भनेपछि 16 नै युज गर्नुपर्छ किन 25 ठुलो भयो। ओके, सो यहाँ हेर्नुहोस् 2 4 0 1 4 4 र 16 भयो, कति बाँच्यो 8, 8 यहाँ बाँच्यो माइनस हैन, 24 माइनस 16 गर्दा 8 बाँच्यो र यो पेयर तल आउँदा 8 0 1। अब यहाँ 8 सेम गर्नुपर्छ, त्यही एड गर्नु पऱ्यो 8। अब यहाँ र यहाँ चाहिँ के गर्नुपर्छ, यो जुन चाहिँ बक्स छ यहाँ जुन चाहिँ छ, एकछिन ल, यहाँ जुन चाहिँ छ यो 8, ए के भयो, यहाँ र यहाँ जुन चाहिँ छ सेम नम्बरले मल्टिप्लाई गर्नुपर्छ र यहाँ आउने नम्बर नै माथि पनि जान्छ हैन, र 801 आउनुपर्छ। र कुन चाहिँ होला, हामी यसमा एकपल्ट चेक गरौँ। यसमा 9 ठिक होला, 9 9 9 8 1 9, ओके 9 8 72, ओके पहिला 9 हेरौँ, 9 9 जा 81, 8 9 8 72 अनि 80 801 9 हुने रहेछ, 801। सो माथि पनि त्यही नम्बर हुन्छ, कुन चाहिँ नम्बर हुन्छ, यही नम्बर हुन्छ। ओके, सो यहाँबाट के थाहा पायौँ भन्दा 2401 चाहिँ 49 को स्क्वायर रहेछ। ओके, स्क्वायर रहेछ। अब क्वेसनपट्टि आउँ, यसको टेबल बनाउनुहोस् पहिला। यो स्क्वायर रुट फाइन्ड गर्ने तरिका हो। ओके, टेबल मेथड भन्छ। 6 4 8 4 9। पहिला पेयर बनाउनुहोस्, जोडी 4 9 हैन, कलर चेन्ज गरौँ, 4 9 6 8 4 6, एउटा बाँच्यो 6। प्रोसेस सेम हो, एउटा बाँचे पनि केही छैन, प्रोसेस सेम हो। अब स्क्वायर गर्दा 6 या 6 भन्दा कम आउने नम्बर कुन चाहिँ हो? 6 या 6 भन्दा कम आउने नम्बर 3ले त 9 दिन्छ हैन, 3ले 9 दिन्छ, 2ले 4 दिन्छ, 9 केले दिन्छ, 3ले 9 दिइहाल्छ, 2ले दिन्छ 4। सो 2 नै लिनु पऱ्यो हामीले हैन। सो 2 2 2 जा 4, माइनस गरौँ, माथि भयो, माइनस गरौँ 2, यो जोडी आउँदा 4 6, यहाँ सेम नम्बर एड भयो 4। अब यहाँ र यहाँ मल्टिप्लाई गर्दा यस्तो नम्बर मल्टिप्लाई गर्नु जुन चाहिँ 246 आओस् र 246 भन्दा कम आओस्, त्यो चल्छ। चेक गरौँ, पहिला अप्सनबाटै हेरौँ। 7ले 7 7 इफ हामीले लगायौँ, 7 7 लगायौँ भने 49 9 4 30 7 4 28 32 329, बेसी छ। अब 7 हुँदैन रहेछ। अब 5 हेरौँ, 5 हेरौँ, 5 लगाऊँ सेकेन्ड अप्सनको, 5 5 5 5 जा 25, 5 4 जा 22, यो हुने रहेछ 225, सानो हो, यो हुनसक्छ। तर 6 पनि छ, एकपल्ट 6 को पनि ट्राई गरिहेरौँ हामी। 46 6 6 6 जा 36, 6 4 24 27, 276 बेसी भयो हैन योभन्दा। सो यो पनि हुँदैन रहेछ। अरू चेक गर्नु उयो छैन। सो तिनवटा गयो र एउटै बाँच्यो, कुन चाहिँ हो 2 5। अब अगाडि गर्नु पर्दैन हामीले, ओके, यति डल्लै गर्नु पर्दैन, यो हाम्रो एन्सर हुन्छ। ओके, नेक्स्ट क्वेसन सजिलो छ, अगाडि गर्दै गर्दा अझै बुझ्नुहुन्छ। ओके, कुन सबैभन्दा ठुलो 5 अङ्कीय सङ्ख्या हो 315ले विभाजित हुन सक्छ? अब यो नम्बरलाई 315ले गर्नु त साह्रो पर्छ, साह्रो पर्छ कि पर्दैन? यो नम्बरलाई हामीले 315ले भाग गर्नु पऱ्यो भने त साह्रो पर्छ। यसरी गर्ने होइन, तरिका के हो? पहिला एउटा इक्जाम्पल हेर्नुहोस्। यो नम्बर लिएँ मैले, यसलाई 27ले भाग गर्नु पऱ्यो अरे सपोज। अब सिधै हामी यसलाई 27ले भाग गर्नु सक्छौँ यसरी डाइरेक्ट भाग गर्नु, जस्तै 27 कति 3 81 हैन, 27 3 81, 27 कति 3 एकछिन 81, यसरी भाग गऱ्यो भने त साह्रो पर्छ हामीलाई। सो गर्ने के हो, यसलाई ब्रेक गर्नु 27लाई 3 अनि 9। अब यो नम्बर यदि 3ले भाग हुन्छ भने 27ले पनि भाग हुन्छ। यो नम्बर 3ले भाग हो भने 27ले पनि भाग हुन्छ। ओके, अब जोड्नुहोस्, पहिला जोडौँ, 9 13 18 20 24 27, 27लाई 3ले भाग गर्नुहोस्, कति भयो? 9 छ भयो भने 27ले पनि हुन्छ। त्यस्तै 315लाई भाग गर्नुहोस्, 3 गुणा 105। ओके, अब 3ले भाग भयो भने यो नम्बर यो 315ले पनि भाग हुन्छ। ओके, चेक गर्नुहोस्, एड गर्नुहोस् यसलाई, 9 9 18 26 33 and 33 and 38। Okay, हुँदैन 38। र अर्को 18 20 23 33 and 30, यो 6, टोटल कति भयो? 36 भएन? 36 हुन्छ। अर्को 27 35 40, 40 हुँदैन। अर्को 26 29 34 होइन, 34 भयो, 34 पनि हुँदैन। सो एउटै हुने रहेछ। सो 3ले एउटै जान्छ भनेपछि 315ले पनि एउटालाई हुन्छ। ओके, यो एन्सर हुन्छ। यसरी ब्रेक गरेर गर्नुपर्छ, हामीले डल्लै गर्नु पर्दैन। ओके, नेक्स्ट क्वेसनमा जाउँ। 1 देखि 100 बिचमा कतिवटा सङ्ख्या 4ले विभाजित हुन्छ र जसमा अङ्कको रूपमा 4 पनि हुन्छ? पहिला त्यो सङ्ख्या लेखौँ, 100 100को बिचको 4 8 12, हामी यो लेख्दै जाउँ, 16 20 24 26 28 30 28 एकछिन 30 होइन, 32 34 36, अनि त्यसको बाद सरी 40 44 48 अनि 52 56 60 64 68 अनि 72 76 80 84 अनि 90 90 88 88 अनि 92 96 अनि 100 आइहाल्यो। अब यहाँबाट काउन्ट गर्नुहोस् 4 भएको नम्बर। ओके, टोटल काउन्ट गर्नुहोस्, 1 2 3 4 5 6 7 7 अनि 8 8। ओके, अप्सनमा 8 छैन, हेरौँ एकछिन। यो 34, यहाँ जुन चाहिँ 34 छ यो हुँदैन, किनभने 4ले त डिभाइड हुँदैन नि त 34 होइन। सो टोटल कतिवटा छ? 7। ओके, हाम्रो टोटल कतिवटा छ? 7, 1 2 3 4 5 6 अनि 7। सो कतिवटा एन्सर, कति हुन्छ एन्सर? 7 हाम्रो एन्सर हुन्छ। ओके, 7। नेक्स्ट क्वेसन, 4 अङ्कीय सबैभन्दा सानो पूर्ण वर्ग सङ्ख्या कुन हो? अब यसमा सबैभन्दा सानो स्क्वायर नम्बर कुन चाहिँ हो? 4000 त स्क्वायरै होइन, 1000 पनि होइन, 1050 पनि होइन, र एउटै स्क्वायर भएको नम्बर छ र यो नै हाम्रो सबैभन्दा सानो स्क्वायर पनि हुन्छ। ओके, यो थाहा हुनुपर्छ स्क्वायरको बारेमा। ओके, यो 32 को स्क्वायर हो। ओके, बुझ्नुभयो? नेक्स्ट क्वेसन, सबैभन्दा ठुलो मान पत्ता लगाउनुहोस्। अब 5/9 र मान त तब मात्रै पत्ता लगाउन सक्छ होइन, 5/9 छ, मान तब मात्रै पत्ता लगाउन सक्छ जब डिनोमिनेटर सेम हुन्छ होइन। त्यस्तै 9 छ, डिनोमिनेटर सेम हुन्छ, तर पहिला हामीले यसलाई सिम्पल गरेपछि मात्रै हाम्रो फ्र्याक्सनमा आउँछ। सो 0.23 जुन चाहिँ छ यसलाई 23/100 लेख्न सक्छ होइन। र अर्कोलाई यो जुन चाहिँ छ √25/49, यो जुन चाहिँ छ यसको कति हुन्छ? 5/7 होइन। र अर्को यो 8/10 को होल स्क्वायर हुन्छ जुन चाहिँ 64/100 हुन्छ। र यिनीहरूलाई कम्पेयर गर्नु पऱ्यो, को कोलाई? 5/9, 23/100, 5/7 अनि 64/100लाई कम्पेयर गर्नु पऱ्यो। अब डिनोमिनेटर सेम बनाउनुहोस् कम्पेयर गर्नु लागि, त्यही त प्रोसेस थियो होइन, सिम्पल प्रोसेस त्यही हो। र यसलाई डिनोमिनेटर हामी सेम बनाउनु र पहिला यसलाई इरेज गरौँ। ओके, 5/9 र पहिला 23/100लाई चेक गरौँ।
सो यसलाई 100ले मल्टिप्लाई गरौँ र यसलाई 9ले गरौँ। अब 900 900 भयो, माथि 100 यता 9 गर्नुहोस्, 500 यसको र यसको 9 3 27 2 9 2 9 20, सो 207 भनेपछि यो ठुलो भयो हैन। सो 0.23 सानो भयो, सो 5/9 ठुलो भयो। अब फेरि 5/9लाई अर्कोसँग कम्पेयर गर्नुहोस्, 5/7सँग, 5/7सँग। सो यो 5/7 मल्टिप्लाई गर्नुहोस् 7ले यता 9ले, माथि 7 अनि यता 9। ओके, सो 5 7 35, 5 9 45। अब 5/7 ठुलो भयो, 5/9 होइन। अब कुन चाहिँ भयो यो सेकेन्डमा, अनि होइन अब लास्ट उब्रियो कुन चाहिँ, अब 5/9 होइन, 5/7 ठुलो थियो 5/9 भन्दा। अब 64/100सँग यो सेकेन्ड भयो अनि ओके 64/100। अब यता 100ले यता 7ले गर्नुहोस्, 100 7, सो 7 4 28, 7 6 42, 48। 5/7 नै ठुलो छ अहिले पनि, 5/7 नै ठुलो छ। सो सबैभन्दा ठुलो कुन चाहिँ हुने रहेछ? 5/7। 5/7 भनेको कुन चाहिँ हो? यो ठुलो छ नि त, ठुलो सोध्दैछ। सो 5/7 भनेको 25/49 होइन, √25/49। ओके, सो यो हाम्रो एन्सर हुन्छ। नेक्स्ट क्वेसन, अब यो यसको यो क्वेसन गर्नुको अगाडि पहिला एउटा स्टोरी छ। ओके, सो त्यो स्टोरी के हो भन्दाखेरि, स्टोरी सुन्नु। स्टोरी के थियो भन्दाखेरि एउटा टिचरले चाहिँ एउटा स्कुलमा स्टुडेन्ट्सहरू बेसी हल्ला गर्यो भनेर चाहिँ के गरेछ, नम्बर अब होइन नम्बर्स चाहिँ एड गर्नु भन्दैछ। जस्तै 1देखि मान्नु कुनै नम्बर 1देखि रेगुलर 100सम्म नम्बर लेखेर चाहिँ एड गर्नु भनेछ। कसरी भन्दाखेरि जस्तै अब 1, अब हेर्नुहोस् यसरी 1 2 3 4 5 6 7 8 9 गर्दै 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 100सम्म। अब यिनीहरूलाई चाहिँ एड गर्नु, जस्तै 1 + 2 + 3, त्यहाँबाट यस्तो गर्दै गर्दै एड गर्नु। उसले के सोच्यो, यत्रो एड गर्नु त टाइम लाग्छ होइन, सो यत्रो गरुन्जेलसम्म उनीहरू चुप पनि बस्छ भनेर उसले सोच्यो। तर एउटा स्टुडेन्टले के गर्यो, यसको फर्मुला निकाल्यो त्यहीँ। ओके, सो फर्मुला चाहिँ के थियो भन्दाखेरि जुन चाहिँ सम जुन चाहिँ हुन्छ हैन, सम इक्वल्स टु फर्मुला भनौँ n n plus 1 by 2। Okay, यसले चाहिँ हामीलाई के दिन्छ, कुनै पनि नम्बरको जुन चाहिँ रेगुलर नम्बर हुन्छ हैन, 1 2 3 4 5 कन्जिक्युटिभ नम्बर भन्छ, त्यसको चाहिँ हामीलाई सम दिन्छ। ओके, सो क्वेसन अगाडि पढौँ, त्यो बुझिहाल्नुहुन्छ। जस्तै 1 भयो हैन, 2 3 4 गर्दै गर्दै कतिसम्म 50वटा नम्बर छ भने पनि अब यसरी एड गर्दाखेरि कति हुन्छ हैन। अब यसको इक्जाम्पल हेरौँ, 50को कति हुने रहेछ, एन भनेको चाहिँ टोटल नम्बर, बुझ्नुभयो, एन भनेको चाहिँ कतिवटा नम्बर छ, 50वटा छ, सो 50 हैन। अनि एन प्लस 1 भनेको 50 प्लस 1 बाई 2 हैन। सो यो काट्दाखेरि 25ले काटिन्छ हैन, 2 25 छ, यो काटिदिउँ, 2 25 छ, अनि 25 इन्टु 6 51। ओके, सो अब यसलाई गर्दाखेरि 25 1 25, 25 5 छ 125, 27, सरी यो 127, 100 1 2 7। ओके, सो क्यालकुलेट गर्नुभयो भने यही हुन्छ। जस्तै सिम्पल एउटा इक्जाम्पल, यो फर्मुला हो हाम्रो हैन। अब कुनै नम्बर 1 2 3 4 गर्दै 7 70सम्म छ। सो कसरी गर्ने त, 70 एन भयो, 71 बाई 70 प्लस 1 गरिदिन्छु ल 2, अनि गर्दाखेरि 70 इन्टु 71 बाई 2। अब 2ले 35 जा काट्यो, अब 35 1 जा 35 हैन, यसलाई मल्टिप्लाई गर्दा कति हुन्छ, 31 35 र 35 7 जा 7 5 35 7 21 24 27 2 4 8, सरी 2 4 8 हुन्छ हाम्रो। क्यालकुलेट गरेर हेर्नुहोस्, त्यही हुन्छ। ओके, क्वेसनमा अब 1 2 3 प्लस 5 को योगफल कति हुँदा हुन्छ भन्दैछ। फर्मुला लेखिहाल्यौँ। फर्मुलामा n कति हो? 25 हो हैन, 25 हो n। So 25 plus 1 26 by 2। अब गर्दा 25 इन्टु 26 बाई 2 काट्नुहोस्, 13 जा, सो 13 5 जा 65 अनि 13 2 जा 26 अनि 30, ओके 32, बुझ्नुभयो? सो 325 हाम्रो एन्सर हुन्छ। नेक्स्ट क्वेसन, यो फर्मुला चाहिँ इम्पोर्टेन्ट हो। क्वेसन पढौँ। एक्चुअली यो क्वेसन यस्तो हो, यसलाई यसरी लेख्नुपर्छ 999 88 बाई 99 इन्टु 99। ओके, अब मैले अघि भनेको जस्तै यसलाई कसरी लेख्नु सक्छ? 999 प्लस 88 बाई 99। अब यहाँ हामी इन्टु 99 गरौँ। पहिला यसलाई ब्रेकेट दिइहालौँ किनभने नभए सेम यतापट्टिसँग इन्टु भएको जस्तो देख्छ। ओके, एक्चुअली यो अब एलसिएम लिनुहोस्। एलसिएम लिँदाखेरि 99 हुन्छ एलसिएम, राइट? लेखिनौँ एकछिन, यहाँ गरौँ। 999 प्लस 88 बाई 99 इन्टु ब्रेकेटमा पहिला इन्टु 99। ओके, सो एलसिएम लिँदाखेरि 99 एलसिएम अनि 999 इन्टु 99 हुन्छ नि त हैन, प्लस 88, यो डिभाइडेड 1 भएकोले 99 आएको हैन। सो इन्टु 99, अब 99 99 काट्यो। सबै यसलाई पनि क्यालकुलेट गर्ने तरिका छ। सिधै 99ले यसलाई इन्टु गर्नु हुँदैन, यसलाई गर्नु हुँदैन, लामो आउँछ। सो के गर्नुहोस्, 999लाई 1000 माइनस 1 गऱ्यो भने 999 हुन्छ। सो 99 प्लस 88। ओके, अब इन्टु गर्नुहोस्, 99 1 जा 9900 99,000 भइहाल्यो, माइनस 99 प्लस 88। यसले क्यालकुलेसन इजी हुन्छ हाम्रो। Okay, so 99000 minus 11। So यसलाई सब्ट्र्याक्ट गर्नुहोस्। सब्ट्र्याक्ट गर्दाखेरि कति हुन्छ, यसलाई यहाँ गरौँ 9 8 अनि यसको 9 अनि 8 9। सो 9 8 9 8 9 हाम्रो एन्सर हुन्छ। 9 8 9 8 9 यहाँ छ। Okay, so this is our answer. Next question, यो क्वेसन पढ्नुहोस्। एक सङ्ख्या 899ले भाग गर्दा बाँकी 63 रहन्छ, सोही सङ्ख्यालाई 29ले भाग गर्दा बाँकी कति रहन्छ? अब यस्तो क्वेसनमा जुन चाहिँ यो दिएको छ नि 63 रहन्छ, त्यसलाई नै लिनुपर्छ सङ्ख्या। यहाँ हेर्नुहोस्, 899ले भाग गर्दा 63 रहन्छ, सोही सङ्ख्यालाई 29ले भाग गर्दा भनेपछि यतिखेर हामी जहिले पनि रहन्छवालालाई लिनुपर्छ। सो 63 रहन्छ, यसलाई नै कुन चाहिँले सोही नम्बर भनेपछि सोही नम्बरलाई नै 29ले भाग गर्दा कति रहन्छ, भाग गरौँ। 29 2 जा 58 होइन, भनेपछि 58 59 63 भनेपछि 5 हाम्रो उब्रिने रहेछ। सो 5 हाम्रो एन्सर हुन्छ। ओके, नेक्स्ट क्वेसनमा जाउँ। एक भागमा भागफल बाँकीको 5 गुणा हुन्छ र भाजक बाँकीको 9 गुणा हुन्छ। यदि भाजक 135 हो भने भाज्य सङ्ख्या कति हुन्छ? यसलाई गर्ने तरिका पहिला हामीलाई यसको एउटा फर्मुला जुन चाहिँ छ त्यो थाहा हुनुपर्छ। ओके, फर्मुला एकदम सिम्पल छ, जुन चाहिँ हामीले क्लास 3-4 मा सायद पढेको थियौँ। सो त्यो फर्मुला म पहिला लेख्छु यसमा। Okay, divisor, I mean sorry, यसलाई के भन्छ, डिभिडेन्ड भन्छ। Okay, is equals to divisor into quotient plus remainder. अब यसलाई नेपालीमा भन्दाखेरि डिभिडेन्डलाई के भन्छ, भाज्य सङ्ख्या, जुन चाहिँ सङ्ख्यालाई डिभाइड गरिन्छ हैन, सङ्ख्या। ओके, अब डिभाइजरलाई भाज्य भनेको यो भइहाल्यो हैन, डिभिडेन्ड। डिभाइजरलाई भाजक भन्छ, भ आकार ज क, भाजक। ओके, जुन चाहिँले भाग गरिन्छ। क्वोसेन्ट भनेको भागफल भयो। ओके, भागफल, भ आकार ग, भागफल। ओके, र रिमाइन्डर भनेको बाँकी, रिमाइन्डर are भनेको बाँकी। ओके, बाँकी। अब यो फर्मुलामा हामीले लगाएर चाहिँ सल्भ गर्नुपर्छ। यसमा हेर्नुहोस्, दिएको छ कतिवटा कुरा।
के दिएको छ भन्दाखेरि भागफल बाँकीको 5 गुणा हुन्छ, ओके हुन्छ भनेको छ। सो भागफल बाँकीको 5 गुणा भनेपछि आर को 5 हैन, र भाजक बाँकीको 9 गुणा भनेको छ। भाजक बाँकीको 9 गुणा भनेपछि 9 गुणा बाँकी हैन, र भाजक हामीलाई अलरेडी दिएको छ कति 135। सो 135 9 गुणा 15 हैन। सो अब यसमा म्याच गर्दाखेरि हेर्नुहोस् आर भनेको कति रहेछ 15 रहेछ, बुझ्नुभयो। सो यो कति भयो 75 हैन, अनि आर हाम्रो कति छ 15। कता लेखिदिउँ यसलाई, पहिला यहाँ हेरौँ, 135 यो भयो, यो भयो 75 अनि यो भयो हाम्रो 15। ओके, अब यसलाई नै सल्भ गर्नुपर्छ, हाम्रो उत्तर आउँछ। फर्मुला लेखिदिइहालौँ। ओके, यो भयो। अब लाउनुहोस् 135 डिभाइजर भनेको हैन 135 इन्टु 75 प्लस 15। अब गुणा गर्नु बाँकी छ, यसलाई सिम्पल गुणा गर्नुहोस् 135लाई 75ले, के 5 5 25 को 2 5 3 15। ओके, 5 5 25 2 5 3 15 17 2 5 1 5 6 7 5 35 5 3 हैन, 7 5 35 3 7 3 21 24 को 2 7 1 7 9। सो यसलाई एड गर्दाखेरि 5 12 11 को 1 9 10। ओके, यति हुनेछ। सो 10125 मा 15 जोडिदिनुहोस्, कति हुन्छ 5 5 10 2 1 3 4 1 0 1। सो 10140, 10140 कहाँ छ, यहाँ छ। यो हाम्रो एन्सर हुन्छ। ओके, नेक्स्ट क्वेसन, यदि दुई लगातार पूर्णाङ्कहरू वर्गको अन्तर 37 हो भने ठुलो सङ्ख्या कुन हो? अब लगातार भन्दैछन् यहाँ, लगातार पूर्णाङ्क, यसलाई हामीले अप्सनबाटै गर्नुपर्छ। ओके, कसरी अप्सनबाट कसरी गर्ने? 17 को कति हो 289 हो स्क्वायर, 20 को 400 हो, 18 को 324 हो र 19 को 361 हो। यो याद हुनुपर्छ। ओके, याद छैन भने पनि सिम्पल्ली त्यसलाई 17 इन्टु 17, 20 इन्टु 20, 18 इन्टु 18, 19 इन्टु 19 गरेर पनि गर्नु सक्छ। अब यसमा लगातार भन्दैछ हैन, सो एउटा 17 को 289 छ भने अर्को कस्तो हुन्छ, सानो कस्तो हुनसक्छ, 16 हुनसक्छ, जुन चाहिँको 256 हो। यसलाई घटाउँदाखेरि 37 आउनुपर्छ, तर यहाँ कति आउँदैछ 33 आउँदैछ, यो होइन। सो अर्को ठुलो नम्बर हामीले यो होइन, यो अर्को होइन, यो होइन। अब अर्को नम्बर ठुलो 20 लियो भने सानो 19 हुन्छ हैन, सानो 19 हुन्छ, उन्नाइसको 361 र यो घटाउँदाखेरि 9 39 आउँछ, यो पनि भएन। अब अर्को लियौँ, ठुलो अङ्क 18 लियो भने सानो अङ्क कति हुन्छ 17, यसको स्क्वायरहरू लेखिदिइहालौँ र यो घटाउँदाखेरि 5 र 3 35, यो पनि भएन। र अर्को एन्सर हाम्रो हुन्छ लास्टको, तर पनि एकपल्ट चेक गरौँ। 361 ठुलो नम्बर 19 भनेपछि सानो नम्बर 18, 3 24 माइनस गर्दा 7 अनि 3 भनेपछि डिफरेन्स 37 पनि आयो, भनेपछि म्याच भयो। सो 39 यसरी 19 एन्सर। नेक्स्ट नम्बर, अब यो एउटा नयाँ फर्मुला क्वेसन आयो। ओके, एउटा नयाँ फर्मुला हो, सो यो नोट गर्नुहोस्। फर्मुला के हो? X cube plus y cube plus z cube minus 3xyz equals to, तिनवटा फर्मुला बनिन्छ एउटै उयसको। ओके, तिनवटा फर्मुला बनिन्छ, त्यो के के हो? 1 अनि 2 अनि 3। ओके, तिनवटामा एउटा सेम हुन्छ, एउटा x plus y plus z सबैमा सेम हुन्छ। ओके, यहाँ पनि सेम छ, यहाँ पनि हुन्छ अनि यहाँ पनि हुन्छ। भिन्नता अब के हुन्छ यहाँ हेर्नुहोस्, x square plus y square plus z square minus xy minus y z minus z x एकछिन z x हुन्छ। ओके, अर्को ब्याक ब्रेकेट x ठुलो ब्रेकेट दिउँ, x plus y plus z को whole square minus 3xy plus yz plus z x। Okay, र लास्टमा पहिला हाफ हुन्छ अनि ब्रेकेट एक्स, यता पनि ब्रेकेट एउटा ठुलो ब्रेकेट हुन्छ, एक्स माइनस वाईको whole square plus y minus जेडको whole square plus z minus एक्सको whole square. Okay, यो हाम्रो फर्मुला हो, याद राख्नुपर्छ। अघिको पाँचवटा, यो तिनवटा, आठवटा भयो टोटल। ओके, अल्जेब्राको यो याद राख्नुपर्छ, आइबस्छ यिनीहरूबाट क्वेसन। ओके, अब यहाँ हेरौँ, यो क्वेसनलाई हेरौँ। अब यसलाई मेटाइदिन्छु म, just give me a second. Okay, अब यहाँ हेर्नुहोस्, यो पनि त्यही प्याटर्नमै छ, त्यही खोज्नुपर्ने छ, x cube plus y cube plus z cube minus 3xyz। यो दिएको छ, यो दिएको छ, अनि यो खोज्नुपर्ने छ हैन। यसको लागि अझै एउटा फर्मुला नोट गर्नुहोस्, एक्स स्क्वायर होइन, x plus y plus z whole square, x z ए एकछिन, square y square z square plus 2xy plus y ए एकछिन, xy plus yz z plus zx, यो पनि फर्मुला हो एउटा, यो पनि काम लाग्छ। ओके, अनि यहाँ यो ब्राकेट हुँदैन ल, यो ब्राकेट हुँदैन। ओके, सो क्वेसनमा जाउँ, x cube plus y cube plus z cube 3z। Okay, अब यसलाई कुन चाहिँ फर्मुला हाल्ने त? ओके, अब यो दिएको अनुसार यसबाट हामी फर्मुला हाल्छौँ। पहिला त यो त हाल्छु हाल्छु, यो दिएको छ होइन, र यो लेख्छौँ पहिला x plus y plus z, अनि यो दिएको छ होइन। So x square plus y square plus z square minus xy minus yz minus zx। Okay, तर अब हामीलाई यो चाहिँ खोज्नुपर्छ। ओके, यो त दिएको छ, यो पनि दिएको छ, तर यो चाहिँ खोज्नुपर्छ। ओके, त्यो अघिको फर्मुलाले खोज्छु, कसरी हेर्नुहोस्। सो यसलाई खोज्ने formula x plus y plus z whole square, अघिको formula plus 2xy plus zx plus yz yz z plus zx, यो फर्मुला हो। अब यहाँ भ्याल्यु हाल्नुहोस्, यो दिएको भ्याल्यु, यो चाहिँ खोज्नुपर्छ। सेम दुइटा सेमै हो, किनभने माइनस कमन निकाल्नु भने यो दुइटा सेमै हुन्छ, यो प्लस प्लस हुन्छ नि त होइन। ओके, सो भ्याल्यु हाल्नुहोस्, 9 को स्क्वायर इक्वल्स टु 31 यसको प्लस 2 अनि यो। ओके, यो हुन्छ। ओके, अब यो मैले सेम हो भनेको, यसलाई माइनस गर्नुहोस्, 52, यो सेम हो साइन भनेको हो र सेम मैले नलेखेको, 25 आयो। सो यो कति आयो, 25 हाम्रो आयो। सो यो कति आयो, 25। ओके, अब सबैलाई हटाएर फेरि फर्मुलादेखि हामी लगाउँ। ओके, यो जस्तो देखेको चाहिँ के हो, त्यही सेम हो, मैले डबल डबल लेख्नु नपरोस् भनेर त्यो you sign बनाएको। ओके, अब हाल्नुहोस् भ्याल्यु 9, यसको value 9 into 31 minus 25 थियो नि त होइन, यसको ब्रेकेटबाट निकाल्यो भने प्लस प्लस हुन्छ कि हुँदैन? ओके, 25 हुँदा कति भयो, 9 इन्टु 6 कति, 54 हाम्रो आन्सर हुन्छ। ओके, यसलाई रिपिटेडली हेर्नुहोस्, बुझ्नुहुन्छ। र यो एकदम इम्पोर्टेन्ट क्लास हो हाम्रो। ओके, सो यसलाई एकदम रिपिट गरेर हेर्नुहोस्। नेक्स्ट क्वेसन, यो अघिकै सेम क्वेसन हो, त्यो टेबल मेथडबाट खोज्ने। हेर्नुहोस्, 2 8 1 5 3 6 3 6 होइन, जोडी बनाउनुपर्छ, जोडी जोडी जोडी। अब यसको लागि हेर्नुहोस्, यस्तो नम्बर खोज्नु जसको स्क्वायर चाहिँ 28 भन्दा कम्ती होस्। सो 5 लियौँ हामी, 5 5 जा 25 हो हैन, 28 भन्दा कम्ती, 25 माइनस गर्नुहोस् 3 अनि पेयर तल ल्याउनुहोस् 15। सो यहाँ 5 जोड्नु पऱ्यो, सेम नम्बर 10 भयो। अब सेम फेरि त्यो इन्टु गर्ने तरिका, यहाँ त्यही सेम नम्बरले इन्टु गर्नु पऱ्यो हैन, अनि त्यही नम्बर माथि पनि आउँछ र 315 आउनु पऱ्यो। र अब अप्सनबाट हेरौँ, 8ले लियौँ भने त 8 त बेसी हुन्छ, 800 जान्छ, सो 8 त हुने अप्सन छैन, 8 भएनपछि 9 पनि हुँदैन। अब 3 लिएर हेरौँ, 3 3 जा 9, 3 0 0 3 1 0 3, 309 हुनसक्छ हैन। तर 4ले पनि एकपल्ट ट्राई गरेर हेरौँ, 4 हेर्दाखेरि 4 पनि 400 जान्छ जस्तो छ हैन, 4ले गर्दाखेरि। सो 4 गर्दाखेरि 400 जान्छ, सो 4 पनि हुँदैन, सो हाम्रो 3 नै हुन्छ, 5306, डल्लै गर्नै पर्दैन। ओके, सेम दुई तिनपल्ट रिपिट भइसक्यो। ओके, नेक्स्ट क्वेसन, 2359 नजिकको सबैभन्दा नजिकको पूर्ण वर्ग सङ्ख्या कुन हो? अब जहिले पनि सङ्ख्या पूर्ण वर्ग हुनुको लागि त्यसमा के के डिजिट हुनुपर्छ लास्टमा, त्यो हामीलाई थाहा हुनुपर्छ। 1 4 3 को 9 अनि 6, 6 पनि हुन्छ, 5 6 हुन्छ हैन, अनि अर्को के हुन्छ, यति नै हुन्छ हैन। 1 4 9 5 6 हुनुपर्छ युनिट डिजिटमा। यो भएको डिजिट मात्रै के हुन्छ, पर्फेक्ट स्क्वायर हुन्छ। जस्तै 1 को 1, 2 को 4 भयो हैन, 3 को 9 भयो, अनि 4 को 16 भयो हैन, यसरी नै 5 को 25 भयो, 6 को 36 भयो, 7 को 49 भयो। तपाईँले हेर्नुहोस् 8 को 64 भयो, हेर्नुहोस् 9 को 81 भयो हैन, 10 को 100 भयो। सो यिनीहरूमा कति छ, 4 9 5 6 हरू मात्रै छ हैन। अनि यति हेरिसकेपछि हामीलाई थाहा भयो कि 1 4 9 5 6 हरू जुन चाहिँ युनिट डिजिटमा छ त्यो नम्बरहरू चाहिँ के हुने रहेछ, स्क्वायर हुने रहेछ। सो अब हामी यहाँबाट अप्सनबाटै हेरौँ युनिट डिजिटमा कुन कुन नम्बरमा 1 4 9 5 6 छ। फर्स्टमा 8 छ, हेर्नुहोस् फर्स्टमा 8 छ युनिट डिजिटमा, यो हुँदैन। 2 पनि हुँदैन, अब 4 छ, 1 छ। अब यो दुईटा चेक गर्नुपर्छ हामीले। ओके, यो दुईटालाई चेक गर्नुपर्छ, कुन चाहिँलाई, यो दुईटालाई, 2304 र 2401लाई। ओके, अब 2550 को स्क्वायर हो हैन, र यसको कम्तीमा आउनुहोस्, 49 मा आउनुहोस्। 49 को स्क्वायर के हुन्छ, अब गर्नुहोस् 49 इन्टु 49, हामी सिम्पल गरौँ, स्क्वायर थाहा छैन भने 49 इन्टु 49, 9 9 चाहिँ 81, 1 8, 9 4 चाहिँ 36, 8 44 हैन, 36 44 इन्टु 4 9 चाहिँ 36 को 3 हातमा 4 4 16 19, 1 9 6 1, सो 1 6 4 10 10 12, ओके 1 4 हो यो, अनि 2, सो 2401 आयो। अब मलाई यो भन्नुहोस्, जुन चाहिँ यो छ 2359, यसको छेउको नम्बर 2304 हो कि 2401 हो? अभियसली 2401 हो हैन, किनभने कति कम्ती छ योभन्दा, योभन्दा कति कम्ती छ हेर्नुहोस्, 41 बेसी रहेछ यताको हैन, र अर्को कति छ, यो 3 भयो 5 5 55 बेसी छ। सो नजिकको त 2401 नै भयो। सो यो हाम्रो एन्सर हुन्छ। ओके, बुझ्नुभयो? नेक्स्ट क्वेसन, यो सिम्प्लिफिकेसनको क्वेसन हो, सिम्प्लिफाई गर्नुहोस्। 1/2 divided by 3/4 हैन, divided by 2/3 divided by 2 divided by 4 divided by 5/8 of 4/5, actually यो। सो नेक्स्ट 1/2, अब इन्टु हुँदाखेरि यो पल्टिन्छ 4/3, ओके, इन्टु हुँदा पल्टिन्छ, बुझ्नुभयो? यस्तो ब्राकेट डिभाइड र 4 2/4 हुन्छ यहाँ। ओके, डिभाइड, अब यो काट्नुहोस्, 5ले 5 4 2 छ, ओके 1/2। फेरि अझ सिम्प्लिफाई गर्नुहोस्, 1/2 into 4/3 into 3/2 into 4/2 into 2, काट्नुहोस् 2 2 2 2 छ 4 3 3 काट्यो, सो 4 हाम्रो आन्सर हुने रहेछ। Okay, next question, अब यो अघिको सेम क्वेसन फर्मुलावाला। ओके, हेर्नुहोस्, x plus y plus z whole स्क्वायरको formula के थियो? X square plus y square plus z square plus 2xy plus yz plus zx, यो थियो फर्मुला हैन। अब यही हाल्नुहोस्, एक्सको जग्गामा एबिसी मात्रै छ, एक्सवाइजेडको जग्गामा। ओके, यसको जग्गामा एबिसी छ। सो 13 को स्क्वायर इक्वल्स टु यसको चाहिँ फाइन्ड गर्नुपर्ने रहेछ, यो फाइन्ड गर्नुपर्ने रहेछ। सो यसलाई म आर लेख्छु प्लस 2, अन्त यसको जग्गामा के दिएको छ? 50 दिएको छ हैन, यो 50 दिएको छ। So into 50। Okay, so 13 को 169 is equals to r plus 100। Okay, so r कति आयो? 69। यो माइनस हुँदाखेरि 69 आउँछ। ओके, सो 69 हाम्रो एन्सर। नेक्स्ट क्वेसन, एक विद्यार्थीले कुनै सङ्ख्यालाई 53ले गुणा गरेको सट्टा गल्तीले 35। ओके, यसको इक्जाम्पल हेर्नुहोस् पहिला। इक्जाम्पल के हो? सपोज एउटा नम्बर छ 10। ओके, त्यसलाई तपाईँले केले गुणा गर्थ्यो? 5ले गुणा गर्नु पर्थ्यो, तर तपाईँले 3ले गर्नुभयो, ठिक छ। 10लाई 5ले गरेको भए कति आउँथ्यो र 10लाई 3ले गरेको भए कति आउँथ्यो? 50 र 30 आयो हैन। डिफरेन्स कति आयो? अन्तर कति आयो? 20 आयो हैन। यो 20 के को अन्तर हो? यो जुन चाहिँ 3 र 5 को अन्तर छ नि, 2, यसको अन्तर हो, बुझ्नुभयो? र हामीलाई सङ्ख्या निकाल्नुको लागि चाहिँ यसको 1 निकाल्नुपर्छ, 1 को भेल्यु निकाल्नुपर्छ। 2 को 20 हो भने 1 को कति हो? 1 को 20 बटा 2 गर्दाखेरि 10 आउँछ। आयो 10 सङ्ख्या रहेछ, हेर्नुहोस् यही आयो होइन, 10 सङ्ख्या, मतलब 10 10 नम्बर आएन। अर्को इक्जाम्पल हेर्नुहोस्, 9 लिउँ हामी इक्जाम्पल एउटा 9, यसलाई तपाईँले कतिले गर्नु पर्थ्यो? 2ले गर्नु पर्थ्यो, तर मिस्टेक भएर तपाईँले 3ले गर्नुभयो। ओके, एकछिन यसरी होइन, तपाईँले 3ले गर्नु पर्थ्यो र मिस्टेक भएर तपाईँले 2ले गर्नुभयो। 3ले गर्दा कति आउँथ्यो? 27 आउँथ्यो। 2ले गर्नुभयो कति आयो? 18 आयो। र यिनीहरूको डिफरेन्स जुन चाहिँ छ, डिफरेन्स कति छ? 1 छ होइन, यिनीहरूको 1 छ डिफरेन्स यो। र यो डिफरेन्स कति छ? यो यसको यो 1 भयो डिफरेन्स, र यसको डिफरेन्स कति छ? 9 छ। सो यो एकै जुन चाहिँ हो, 1 चाहिँ हाम्रो नम्बर हुन्छ। ओके, 1 को भेल्यु चाहिँ नम्बर हुन्छ। अझै एउटा इक्जाम्पल हेर्नुहोस्, 15 लिएँ मैले, यसलाई मैले गर्नु पर्थ्यो 4ले, ठिक छ, तर मिस्टेक भएर 2ले गुणा गरेँ। 2ले 4ले गर्दा कति आउँथ्यो? 15 4 र 2ले गर्दा 15 2 कति आउँथ्यो? यता 60 र यता 30, 30 आयो। ओके, यसको डिफरेन्स कति छ? 2। यही डिफरेन्स चाहिँ यहाँको डिफरेन्ससँग म्याच गर्छ, कति? 30। सो 1 को भेल्यु जुन चाहिँ निस्किन्छ त्यही हाम्रो नम्बर हुन्छ। 1 को भेल्यु 30 बटा 2 गर्दा कति आउँछ? 15। सो 1 को भेल्यु हाम्रो 15 रहेछ। सो 15 हाम्रो नम्बर हुन्छ। ओके, अब क्वेसनमा आउनुहोस्, क्वेसन बुझ्नुहुन्छ। एक विद्यार्थीले कुनै सङ्ख्यालाई 53ले गुणा गर्नुको सट्टाले, 53ले गुणा गर्नु सट्टाले कतिले गरेछ? 35ले गरेछ। ओके, सो यो डिफरेन्स आयो हैन, यसको डिफरेन्स 18 आयो र यो 18 को चाहिँ उत्तरभन्दा कति आएछ? 1206 जुन चाहिँ कम आएछ, डिफरेन्स यो आएछ। भनेपछि सङ्ख्या प्राप्त गर्नु भनेपछि हामीलाई 1 को भेल्यु जान्नु छ। सो यो डिभाइडेड बाई 18 गरेपछि हाम्रो सङ्ख्या आउँछ 6 छ अनि त्यो 7 छ। ओके, 18 7। ओके, यो हाम्रो हुन्छ। ओके, 67 हाम्रो एन्सर हुन्छ। I hope बुझ्नु हुँदै होला। नेक्स्ट क्वेसन अब यो सिम्पल छ, सिम्प्लिफाई गर्नुहोस्। डेसिमल हटाउनुहोस्, यसको यसको यसको। सो यसले हटाउँदाखेरि 2 1.3 यता आउँछ नि त एउटा डेसिमल, माइनस दुईटाले यता सर्छ, दुईटापट्टि सर्छ। सो 3 2 1.3। ओके, र तिनटाले तिनटामा सर्छ हैन, यहाँ यहाँदेखि यहाँ आउँछ। So 2 1 2 1.2। Okay, so यो एड गर्नुहोस् पहिला, यसलाई र यसलाई जोडिदिइहाल्नुहोस्, दुईटालाई जोड्नुहोस्। सो यहाँ जोड्दा 21.3 जोड्नुहोस्, 5 2 4 1 2 हैन। अब यसमा यो घटाउनुहोस्, माइनस 3 121.3 घटाउनुहोस्। सो 2 1 2 अनि 8 अनि 1 1 2 8 सरी 1821.2 182.2 1821.2। ओके, यो हाम्रो एन्सर हुन्छ। नेक्स्ट क्वेसन, अब यो पनि अघिकै सेम हो, बेस के गर्ने, सेम बनाउने। ओके, अब यसलाई बेस सेम बनाउनुपर्छ हामीले, कसरी हेर्नुहोस्। 125 र यसको चाहिँ बेस सेम बनाउनुपर्छ। सो 125लाई पहिला ब्रेक गरौँ, 5 इन्टु 2 जा 10, 5 5 जा 25। अन्त यसलाई अझै ब्रेक गरौँ, 5 इन्टु 5। ओके, सो 5 5को टर्ममा आयो। अब 3 1 2 5 आयो, हेर्नु 5 5 5को टर्ममा आयो। अब यस्तै 3 1 2 5लाई 5 इन्टु 6 जा 30, 2 जा 10, 5 5 जा 25। अझै ब्रेक गर्नुहोस्, 5 1 जा 5, 5 2 जा 10, 5 5 जा 25। अझै यसलाई ब्रेक गर्नुहोस्, 5 इन्टु 25 छ। अझै यसलाई ब्रेक गर्नुहोस्, 5 इन्टु 5, किनभने 5 5 5को टर्ममा ल्याउनुपर्छ यसरी, होइन। अब 125 भनेको 5 टु the power 3 रहेछ, अनि यो भनेको 5 टु the power 5 रहेछ। गर्नुहोस्, 1 2 3 4 5, पाँचवटा 5 छ। ओके, सो बेस सेम भयो। अब यसलाई कसरी गर्ने, म यसलाई क्लियर गर्छु पहिला। ओके, 5 टु the power 3 अन्त अझै x पनि छ पावरमा, equals to 5 to the power 5। Okay, अब हामीलाई यो मल्टिप्लाई गर्नुहोस्, 5 इन्टु अब 3x हुन्छ, 3x हुन्छ, अनि यो 5 टु the power 5 हुन्छ। ओके, सो सेम छ बेस भनेपछि पावर इक्वेट हुन्छ, 3x equals to 5। Okay, so x भनेको कति हुन्छ हाम्रो 5/3, एन्सर छ 6। ओके, 5/3 हुन्छ। नेक्स्ट क्वेसन, यदि दुई सङ्ख्याको योगफल र भागफल क्रमशः 240 र 4 छ भने ती दुई सङ्ख्याको गुणनफल कति हुन्छ? ओके, क्वेसन पढ्नुभयो। योगफल 240 छ दुई सङ्ख्याको र भाग कति छ, 4 छ भन्दैछ, भनेपछि गुणनफल कति हुन्छ भन्दैछ। ओके, सो यसलाई कसरी गर्नुपर्छ, पहिला यहाँबाट हेर्नुहोस्, यहाँबाट हामी एक्सको भ्याल्यु निकालौँ यो सेकेन्ड इक्वेसनबाट। कुन चाहिँ सेकेन्ड इक्वेसन भन्दा यहाँबाट, एकछिन है, यो फर्स्ट भयो, यो सेकेन्ड भयो, यो थर्ड भयो, होइन। यो सेकेन्डबाट एक्सको भ्याल्यु निकालौँ। ओके, सो एक्स बराबर हाम्रो 4y हुन्छ। अब यो एक्सको भ्याल्यु कहाँ हाल्नुपर्छ, हामीले यहाँ हाल्नुपर्छ। Okay, so 4y plus y equals to 240। So यो 5y हुन्छ इक्वल्स टु 240। काटिदिनुहोस्, यहाँ काटिदिउँ होइन, 5y equals to 240 by 5 गर्दा 5 4 जा 20 अनि 5 8 जा 40। ओके, सो y कति रहेछ, 48 रहेछ हाम्रो, y 48 रहेछ। अब x यसरी खोजौँ, सो y उता गएर माइनस हुन्छ, so x plus y equals to 240 छ, x minus sorry 48 240, एक्सलाई माइनस उता जान्छ, सो कति हुन्छ हाम्रो 192 हुन्छ। ओके, x 192 रहेछ, x 192 अनि y कति रहेछ, 48, y हाम्रो 48 रहेछ। अब यिनीहरूलाई x into y दुइटालाई मल्टिप्लाई गर्नुहोस्, x into y 192 into 48 गर्नुहोस्, सिम्पल गर्नुहोस्, 192 into 48, 8 2 जा 16, 6 8 9 7 2 73, 7 8 1 जा 8 10 1 15। ओके, इन्टु 4 2 जा 8, 4 9 जा 36 को 6 3 4 1 जा 4 7, जोड्नुहोस् 6 11 7 12, यसलाई जोड्दा 12 7 1 8 1 9, सो 9216 हाम्रो एन्सर, 9216। ओके, 9216 हाम्रो एन्सर हुन्छ। नेक्स्ट क्वेसन, अब यसलाई सिम्प्लिफाई गर्नुपर्छ, यो पनि सिम्प्लिफिकेसनको क्वेसन हो। यो क्वेसन कस्तो छ हेर्नुहोस्, 2 1 बाई 16 हो यस्तो, into 3 by x into 1 7 by 9 यस्तो इक्वल्स टु 11। अब यहाँबाट हामीलाई एक्सको भ्यालु निकाल्नु छ। पहिला यसलाई सिम्पल फ्रेक्सन बनाऊँ, 16 2 जा 32 प्लस 1 33, यो त अघि गरेको होइन, by 16 into 3 by x into 9 1 जा 9 10 16 by 9 is equals to 11। So काटिदिउँ यहाँबाट, 11 पहिला 16 16 अनि 11 3 जा 3 3 जा 9, so x equals to 1। Okay, so x equals to हाम्रो 1 एन्सर आयो। Next question. अब यो क्वेसन एक्चुअली फर्मुला बेसकै क्वेसन हो, तर यहाँ अलिकति बिगारेर देख्छ। ओके, सो यो फाइन्ड गर्नुपर्छ हामीले यसलाई। हेर्नुहोस्, जस्तै a square plus b square plus c square equals to हैन, अब 2a multiply गर्नु 2b multiply गर्नु 2c minus 3, यो 2ले मल्टिप्लाई गरेको हैन सबैलाई। त्यसको पछि अब यसलाई a square यो 2a यता आउँदाखेरि के हुन्छ माइनस 2a हैन, अनि यहाँबाट 1 यता ल्याउँदाखेरि प्लस 1, अब बाँच्यो त्यहाँ 2 बाँचेको छ, फेरि प्लस b square, त्यसरी 2b यता ल्याउनुहोस् प्लस 2b हैन, 1 यता ल्याउनुहोस् प्लस 1 हैन, त्यस्तै प्लस c square, अब 2c यता ल्याउनुहोस्, यसलाई पछि प्लस 2c हुन्छ, प्लस 2c अनि 1 यता ल्याउँदाखेरि प्लस 1 हुन्छ। ओके, अब सो यो फर्मुला बन्यो। यसको हेर्नुहोस्, यसलाई हेर्नुहोस्, यसलाई हेर्नुहोस् अनि यसलाई हेर्नुहोस्। ए स्क्वायर यसको के को फर्मुला बनिँदैछ, ए माइनस बी 1 हो नि त whole square, b plus a whole square र c plus a whole square. Okay, so यो a minus b whole square b plus c त्यो वाला होल स्क्वायर वाला फर्मुला हैन। अब यो खोज्नुपर्छ हामीले र अब यसबाट हामीले के पाउन सक्छौँ भन्दाखेरि ए माइनस 1 को जुन चाहिँ होल स्क्वायर छ त्यो बराबर 0 हुन्छ हैन, र बी प्लस 1 को होल स्क्वायर बराबर 0, किनभने यो तिनटाको प्लस इक्वल्स टु 0 छ नि त हैन। सो यहाँबाट हामी भ्यालु निकालौँ। भ्यालु निकाल्दाखेरि अर्को म गर्छु 1 0 हैन, किनभने स्क्वायर उता गएर 0 हुन्छ र बीको पनि 0 सीको पनि 0। Okay, so a equals to 1 आयो, b equals to minus 1 आयो, c equals to minus 1 आयो। अब यो भ्याल्यु माथि हाल्नुपर्छ। ओके, यो भ्याल्यु माथि हाल्नुपर्छ। हाल्नुहोस् 2 into 1 minus 3 into minus 1 4 into minus 1। Okay, solve गर्नुहोस्, 2 minus minus plus 3 plus into minus minus 4। Okay, so गर्दा 5 माइनस 4 1, यो हाम्रो एन्सर हुन्छ। Okay, next question. So question पढ्नुहोस्, 100 र 300 बिचका 11 को गुणनफल हुने योगफल बताउनुहोस्। अब यो एपीको क्वेसन हो एक्चुअली। ओके, सो यसको लागि हामीलाई फर्मुला थाहा हुनुपर्छ। Formula, okay, number of terms. अब यो एक्चुअली एपीको फर्मुला हो हैन। एपी भनेको अरिथमेटिक प्रोग्रेसन, जब 100 देखि 300 को बिच भनेर यसरी नम्बरहरू हामीले खोज्नुपर्छ, यो फर्मुला लाग्छ। Okay, so number of terms n, जुन चाहिँलाई एन भनिन्छ, ओके, ब्रेकेटमा लेख्छु म, एन इक्वल्स टु फर्मुला के हुन्छ भन्दाखेरि last term minus first term by common difference. Okay, बुझाउँछु त्यो के हो, प्लस 1। ओके, यो एउटा फर्मुला भयो। र अर्को सम या योगफल भनेको यसको फर्मुला हुन्छ number of terms n, number of terms जुन चाहिँ यो एन छ by 2 into last term plus first term. Okay, यो के हो सबै बुझिहाल्नुहुन्छ, पहिला क्वेसन गर्नुहोस् यहाँ। ओके, यो दुईटा फर्मुला इम्पोर्टेन्ट हो। यो फर्मुला चाहिँ हाम्रो एपी जुन चाहिँ अर्थमेटिक प्रोग्रेसन भन्छ नि त्यसको फर्मुला हो। ओके, सो यो एकदम इम्पोर्टेन्ट फर्मुला हो र यसलाई युज गरेर कसरी हामी क्वेसन्सहरू गर्छौँ, ओके, त्यो हामी अगाडि देख्छौँ र कस्तो खाले क्वेसन्सहरू हामी गर्छौँ त्यो पनि म अगाडि क्लियर गर्छु। ओके, सो यो दुईटा फर्मुला एकदम इम्पोर्टेन्ट छ, यसमा क्वेसनहरू आइबस्छ। अब क्वेसनपट्टि जाउँ। ओके, सो क्वेसनमा मुभ हौँ। ओके, सो जब पनि क्वेसन्सहरू एपीमा दिएको हुन्छ त्यसलाई कसरी गर्छौँ हामी। अब यो 100 र 300 को बिचमा 11ले भाग हुने त्यो हामीले फाइन्ड गरौँ। 100 र 300 को बिचमा अब 100 को पहिलो नम्बर कुन चाहिँ हो? 100 को छेउमा 11ले भाग हुने 110, 11 को 100 को बाद, सो यो पहिलो टर्म हुन्छ, फर्स्ट टर्म हुन्छ हाम्रो। ओके, र 300को छेउमा 300 भन्दा कम्ती कुन चाहिँ हो त्यो फाइन्ड गर्नुहोस्। पहिला 11ले 30लाई गरौँ, 3300 आयो, यो त बेसी भइहाल्यो, सो यो हुँदैन। अब 11ले 29लाई गरौँ, 9 11 3, ओके, यो पनि भएन, बेसी भयो। अब 28लाई गरौँ, 11 28 8 2 10 1 3, यो पनि 3, एकछिन 0 3, ओके, यो पनि बेसी भयो। सो अर्को हेरौँ, 11 इन्टु 27, 7 9 एन्ड 2, यो ठिक रहेछ हैन, यो ठिकै छ यसको छेउको हैन, 300को छेउको, यो भएन तिनवटा। सो 297 हुने रहेछ हाम्रो। सो मैले यहाँ लेखिदिन्छु 297 300को छेउको 11ले भाग हुने नम्बर लास्ट हो हैन, 297। योभन्दा बेसी अगाडि गयो भने त हामी केमा पुग्छौँ, 300 भन्दा बेसीमा पुग्छौँ हैन। सो यो हाम्रो 297 300को छेउको सबैभन्दा छेउको 11ले भाग हुने नम्बर हो र यसलाई नै हामी के भन्छौँ, हामी लास्ट टर्म भन्छौँ। बुझ्नुभयो? अब सिधै फर्मुलामा हाल्नुहोस्। अब गुणनफल हामीलाई सम सोधेको छ नि त, सो सम खोज्नु लागि पहिला त के चाहियो, n by 2 into n l plus 1 हैन। एन भनेको हामीलाई के हो, नम्बर अफ टर्म्स हो हैन, फर्स्ट र लास्ट दिइसकेको छ। एन भनेको नम्बर अफ टर्म खोज्नुपर्छ र नम्बर अफ टर्म खोज्ने फर्मुला थाहा छ फेरि, last minus first term by common difference plus 1 हैन। अब लास्ट टर्म र फर्स्ट टर्म यो युज गर्नुहोस्। लास्ट कति हो, 297 हैन, यो 297 माइनस 110 बाई कमन डिफरेन्स जुन चाहिँ कति हो, सरी 2 होइन, यो 2 होइन, बाई 11 हो हैन, प्लस 1। सल्भ गर्नुहोस्, 7 8 1 र 11 प्लस 1। अब यो डिभाइड गर्नुहोस् कति हुन्छ, 11 1 चाहिँ 11, 11 17 चाहिँ 77 प्लस 1 कति भयो टोटल 18। हाम्रो नम्बर अफ टर्म्स आयो, 18 नम्बर अफ टर्म्स आयो एन। अब यसलाई भ्याल्यु यहाँ हाल्नुहोस्, एन यति आयो। अब एनको जग्गामा 18 by 2 into last plus first भनेपछि यो एड गर्नुहोस्, 297 प्लस 110, ओके एड गर्नुहोस्, 2ले 9 चाहिँ काट्यो। अब यसलाई एड गरेर मल्टिप्लाई गर्नुहोस्, 704 हैन। अब यसलाई मल्टिप्लाई गर्नुहोस् 9 इन्टु 407लाई, ओके यसलाई। सो यहाँ गरौँ 9 इन्टु 407, सो 9 7 63 3 6 9 0 0 6 9 4 36 3 6 6 3 कहाँ छ, यहाँ छ। सो यो हाम्रो आन्सर हुन्छ। ओके, अब यसरी के हुँदैछ एक्चुली भन्दाखेरि अब इक्जाम्पलले हेर्नुहोस्, इक्जाम्पलबाट बुझौँ खास के भएको। एउटा नम्बर लिनुहोस् 1 देखि 10 सम्मको होइन, जुन चाहिँ केले भाग हुन्छ, 2ले भाग हुने मात्रै नम्बरको सम कति हुन्छ भनेर सोधेर सपोज कतिले भाग हुने, 2ले भाग हुने नम्बरको सम कति हुन्छ। पहिला यसलाई त्यसै हामीले हेर्नुहोस्, पहिला म्यानुअली गरौँ। 2, एउटा त 2 हो, एउटा अर्को 4 हो, अर्को 6 हो, 8 हो अनि 10 हो, जुन चाहिँ 10ले सरी 2ले भाग हुने। अब यसलाई जोड्नुहोस्, 6 4 10 10 20 8 28 29 30, सो 30 हुने रहेछ होइन। सो अब हेर्नुहोस् यो फर्मुलामा हालौँ, यसलाई फर्मुलामा गरेर हेरौँ, फर्मुलामा कसरी गर्छ। फर्मुलाको पहिला नम्बर अफ टर्म्सको के हो, last term minus first term by common difference plus 1 होइन। लास्ट टर्म के हो, फर्स्ट टर्म के हो पहिला यो भन्नुहोस्, 2 हो होइन, र लास्ट टर्म के हो, 10 हो यसमा, हो कि होइन। सो यसलाई गरेर हेर्दा 2 अनि 10 होइन। सो यसलाई गरौँ, 10 माइनस 2 8 हुन्छ, बाई कमन डिफरेन्स 2 हुन्छ, प्लस 1 र कति हो 4 आयो, प्लस 1 5, ओके टोटल 5 भयो। कमन डिफरेन्स भनेको उनीहरूको अन्तर, नम्बरको अन्तर। सो 5 हाम्रो आयो। अब यसलाई जोडेर हेर्नुहोस् यो कति छ, 5वटै छ यहाँ पनि टोटल। अब सम खोज्ने के हो, number of terms by 2 into last term plus first term, okay last term plus first term. N भनेको 5 by 2 into last term by first term जो गर्दा 12 हुन्छ हाम्रो होइन, 10 प्लस 2 12, 12 हुन्छ कि हुँदैन, 12 हुन्छ यहाँ। सो 2 6 जा 12 अनि 6 5 जा 30। सो फर्मुलाले पनि त्यही दियो हामीलाई, ओके 30 30। बुझ्नुमा यसरी चाहिँ यो एपिजिपीको क्वेसन खास चाहिँ गरेको। यो त सिम्पल थियो तर कोही बेला लामो लामो हुन्छ, त्यही भएर हामीले फर्मुला युज गर्नुपर्छ।
नेक्स्ट क्वेसनमा आउनुहोस् र यो सिम्प्लिफिकेसनको क्वेसन हो। यसलाई सिम्पल गर्नुहोस्, पहिला यसरी मिलाउनुहोस्। यो क्वेसन एक्चुअली यो हो, मिलाउनुहोस्। यो क्वेसन 1/3 माइनस 1/6, सिम्पल सिम्प्लिफाईको। ओके, तर पहिला हामीले के गर्नुपर्छ, यसलाई सिम्पल बनाउनुहोस्। 4 3 12, 13/4 plus 5/4 minus 1/2, 3/2 minus 1/3 minus 1/6। यसको पनि ब्र्याकेटको पनि ब्र्याकेट छ एक्चुअली यहाँ। ओके, अब यो ब्र्याकेटको पनि ब्र्याकेट भएकोलाई पहिला भित्रकोलाई मात्रै गर्नुहोस्, पहिला भित्रकोलाई गर्नुहोस् यो यसलाई। ओके, सो एलसिएम लिनुहोस् 6, 2 3 जा 3 3 जा 9, 3 2 जा 2 1 जा 2, 6 1 जा 1 1 जा 1। ओके, सो यसलाई गर्नुभयो भने 1 आउँछ हैन। पहिला यो लेखिहालौँ उब्रेकोलाई, अरूलाई लेख्दिनँ म, पहिला यतिलाई लेख्छु ल। ओके, सो यहाँबाट 6 9 माइनस यो 3 गर्दा 6/6 1 हुन्छ हाम्रो हैन। सो हाफ इन्टु 1 गर्दा 1 हुन्छ, I mean half हुन्छ। यसलाई पनि लेखिहालौँ। ओके, यो छ नि त हाम्रो, यति छ। सल्भ गर्दाखेरि हामीले यहाँबाट के देख्दैछौँ, यसलाई सल्भ गरौँ अर्को पेजमा। मुभ बनाऊ यार, जस्ट एकैछिन। ओके, सल्भ गरौँ, यहाँ सल्भ गरौँ। 17/2, त्यही लेखेको अघिकै जुन चाहिँ थियो। ओके, त्यसलाई नै लेखेको, यो लेख्यौँ पहिला, यति थियो होइन, यतिबाट छोडेको थियो होइन। अब यसलाई घटाउँदाखेरि 6/6 हुन्छ, यो लेखौँ पहिला। 6/6 1 हुन्छ, इन्टु 1 हुन्छ यहाँ होइन, इन्टु 1 हुन्छ, तर त्यो इन्टु 1 पनि हाफ इन्टु 1 is हाफै हुन्छ नि त, हाफ इन्टु 1 is हाफै हुन्छ। सो हामी 1 लेख्दैनौँ। ओके, अब फेरि यसलाई सल्भ गरौँ। ओके, 4 र 2 को एलसिएम 4, यता 5 हुन्छ होइन, यसको एलसिएम 4 भयो। अब 4 1 जा 4 अनि 5 1 जा 5, सो 5 हुन्छ माथि, माइनस 2 2 जा 4, 2 हुन्छ यहाँ। सो गर्दाखेरि 3/4, 17/2 माइनस 13/4 ब्राकेटभित्र प्लस 3/4, एलसिएम सिधै लेख्यो मैले, यो गर्दा 4ले काट्यो। सो 17/2 माइनस 4 बाँच्यो। फेरि एलसिएम लिनुहोस्, 2 एलसिएम, 17 माइनस 8 हुन्छ, सिधै 2 एलसिएम लिएर। सो यो गर्दाखेरि 9/2 हुन्छ। यसलाई मिक्स फ्र्याक्सनमा बनाउनुहोस्, किनभने अप्सन त्यही मिक्स फ्र्याक्सनमै छ। सो 2 4 1, यो हाम्रो एन्सर हुन्छ। ओके, नेक्स्ट क्वेसनमा आइपुग्यौँ। अब यो पनि एक्स खोज्नुपर्ने रहेछ, एक्स खोज्नुपर्ने रहेछ यसमा। ओके, यसलाई सिम्प्लिफाई गरेर एक्स खोज्नुपर्ने रहेछ। सो यसलाई पहिला डेसिमल हटाउँ। डेसिमल हटाउँदा कतिवटा चारवटामा छ, सो चारवटा हट्दाखेरि 3 चारवटामा छैन डेसिमल, सो चारवटा हट्दा चारवटा जिरो आउँछ। Okay, root over equals to 13। अब 169 के को स्क्वायर हो, 13, सो 13 बाहिर निस्किन्छ र 1000 100को होइन, सो रुटबाट निस्किँदा 100 हुन्छ र यता रुट एक्स छँदैछ, सो 13। अब 13ले 13लाई काट्नुहोस्, क्यान्सल भइहाल्यो। So root x equals to कति बाँच्यो, 100। तर हामीलाई चाहिएको छ एक्स। ओके, एक्स र यसलाई स्क्वायर गर्दाखेरि रुट दुइटालाई स्क्वायर गर्नु पऱ्यो नि त, स्क्वायरिङ बोथ साइड गर्दा रुट यताबाट हट्छ, रुट यताबाट हट्छ, एक्स बाँच्छ र यसको चारवटा जिरो आउँछ। ओके, सो चारवटा जिरो भएको यही हो, बुझ्नुभयो। नेक्स्ट क्वेसन, एक विद्यार्थीले यो प्रतिशत, ओके यो एक्चुअली पर्सेन्टेजको क्वेसन हो।
सो यो पर्सेन्टेजमै गर्नुपर्छ। ओके, सो यो म यहाँ गराउँदिनँ, यसलाई हामी नगरौँ, यसमा हामी पर्सेन्टेजमा यसलाई गर्छौँ, बुझ्नुभयो? पर्सेन्टेजमा गर्छौँ यसलाई। नेक्स्टमा जाउँ, नेक्स्ट क्वेसन। अब यो पनि सिम्प्लिफिकेसनकै क्वेसन हो, यसलाई सल्भ गरौँ। 625 by 11 into root 25 into 44 by root 196। So यो कति हुन्छ? 25 को स्क्वायर हो, 25 को स्क्वायर हो, 25 निस्किन्छ बाई 11 इन्टु 14 बाई यो कति हो? 5 निस्किन्छ, रुटबाट निस्किँदा 44 बाई 13 निस्किन्छ हैन। सो 5ले 5 काटौँ, 11ले 4 काटौँ हैन। एकछिन, यो 14 हो, यो 196 14को स्क्वायर हो। ओके, यो 14को, यो 14ले 14 काट्यो, सो कति बाँच्यो? 5 4 जा 20। सो 20 हाम्रो आन्सर हुन्छ। ओके, नेक्स्ट, यदि सङ्ख्या 517 300 पूर्ण रूपमा 3ले विभाजित हुन्छ भने एक्सको, ओके 517 जुन चाहिँ छ यो इन्टु होइन, यो ग्याप हो, यहाँ कुन चाहिँ नम्बर हुन्छ? ओके, 517-324, यो ड्यासमा कुन चाहिँ नम्बर हुन्छ जुन चाहिँ हाल्दाखेरि चाहिँ 3ले डिभाइड हुन्छ, 3ले डिभाइड हुन्छ। ओके, विभाजित हुन्छ भनेको छ नि त। सो पहिला के छ, 3को लागि हामीलाई एड गर्नुपर्छ, सबैलाई एड गर्नुपर्छ, सबैलाई एड गर्नुहोस् पहिला। 5 1 6 2 13 16 18 22, कति भयो? 22 भयो। अब यसमा कति जोड्दा चाहिँ 3ले भाग हुन्छ, यसमा त्यही आउँछ हैन, कति जोड्नु पर्यो? सो 22मा पहिला 3ले भाग हुनु पर्यो त्यसलाई हैन। सो 22मा पहिला अप्सन हेर्नु, 1 जोड्नु 23, भाग हुँदैन। 3 जोड्नुहोस्, 22मा 3 जोड्दा कति भयो? 25, यो पनि भाग हुँदैन। अब 4 जोड्नुहोस्, 22मा 4 जोड्दा 26 भयो, यो पनि 3ले भाग हुँदैन। अब 22मा अब उब्रेको यही एन्सर हुन्छ र 22मा 2 जोड्नुहोस्, कति भयो? 24, 3ले भाग गर्दा 24 भयो कि भएन? 3 8 24। सो कति हुने रहेछ यसमा? 2 हुने रहेछ हाम्रो। ओके, बुझ्नुभयो? 5 1 7 2 3 2 4लाई चाहिँ 3ले भाग गर्दाखेरि हुने रहेछ। एड गर्नुहोस्, सबै एड गर्दा कति हुँदैछ? यो 24, 24 बाई 3, 3ले भाग हुँदैछ यो, भनेपछि यो डल्लै नम्बर पनि भाग हुन्छ 3ले हैन। सो 2 हाम्रो एन्सर हुने रहेछ। ओके, नेक्स्ट क्वेसन। अब यसलाई गर्ने तरिका हेर्नुहोस्, ए प्लस बी कति छ? 5 छ। ए माइनस बी कति छ? 3 छ। अब यदि हामीलाई ए चाहिन्छ भने के गर्नुपर्छ? 5 प्लस 3 दुईटालाई जोडेर दुईले भाग गरिदिनुपर्छ र कति हुन्छ? 4। बी चाहिन्छ भने दुईटालाई माइनस गरेर दुईले भाग गर्नुपर्छ र बी हाम्रो भ्याल्यु आउँछ। ओके, कति आयो? 1 आयो, 1। सो एबी सोधेको छ हैन, यो ए भयो, यो बी भयो। एबी कति छ? एबी 4, एबी कति छ? 4 इन्टु 1 छ हाम्रो। सो कति हुन्छ? 4 हुन्छ हाम्रो एन्सर। ओके, बुझ्नुभयो? नेक्स्ट क्वेसन, यो पनि सिम्प्लिफाईको क्वेसन हो। ओके, यसलाई पनि सिम्पल बनाउनुपर्छ। कसरी? राइट साइडबाट हेर्नुहोस्, राइट साइडबाट जानुपर्छ, यसबाट 29 प्लस रुट 49, यसलाई निकाल्दा सल्भ गर्दाखेरि 29 प्लस 7, 49 को 7 हुन्छ। सो कति भयो यहाँ? 36। अब यो रुटमा छ हेर्नुहोस्, रुट 36 छ नि त। अब रुट 36 भयो कि भएन? यो यसको 36 आयो, रुट 36। रुट 36 भनेको कति हो? 6 हो। ओके, सो यसको जग्गामा कति आउँछ? यसको जग्गामा 36 को जग्गामा 6 आउँछ। अब 19 प्लस 6 कति भयो? रुट बाहिरबाट रुट छ होल, प्लस 6 कति भयो? 25 भयो। र यो के को? 5 को हैन। अब यसको जग्गामा 5 आयो। अब फेरि अर्को रुट 11 प्लस 5 कति हो? 16, रुट 16। सो यो आयो 4। अब यसको जग्गामा सबै काटेर 4 आयो, यो माथिको पनि काटिन्छ, यो सबै पनि काटिन्छ, 4 आयो। अब बाँच्यो 5, 5 प्लस 4 कति भयो? 9, रुट 9, रुट 9 भनेको कति हो? 3 हाम्रो एन्सर हुन्छ। ओके, सो एन्सर 3 हुने रहेछ। ओके, नेक्स्ट क्वेसन, इजी छ, एकदम इजी छ।
यो पनि सल्युसन ए सरी सिम्प्लिफिकेसनै हो। पहिला यसलाई बनाउनुहोस्, 1 plus 1 by 1 plus 1 by 2 यसरी पहिला लेख्नुहोस्। त्यही मैले क्वेसनै लेख्दैछु अहिलेसम्म, अहिले मैले सल्भ गरेको छुइनँ, अहिले क्वेसनै लेखिरहेको छु। क्वेसन लेख्नुहोस् 88। अब यसलाई खोल्दाखेरि 3/2 हुँदैछ र अर्को खोल्दा 4/3 हुँदैछ र अर्को खोल्दा 5/4 हुँदैछ। त्यसरी अर्को खोल्दा 99/88 हुँदैछ। अब यहाँ ध्यानले हेर्नुभयो भने काटिँदैछ, के काटिन्छ? 3 3 4 4 यसरी काटिने रहेछ। काटिँदै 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 जाँदा के के काटिन्छ? सरी यो होइन, यो काटिन्छ, यो काटिँदा काटिँदा यो काटिन्छ। सो माथि बाँच्छ कति? 89 बाई अनि 2 बाँच्ने रहेछ। सो गर्दाखेरि 2 4 जा 8 होइन, 2 4 जा 8, 2 5 जा 10, 44.5 हाम्रो एन्सर हुने रहेछ। अघिकै सेम क्वेसन हो, अघि पनि गरेको थिएँ, त्यही रिपिट भएको। नेक्स्ट क्वेसन, कुनै सबैभन्दा सानो सङ्ख्या 12, 16, 36ले भाग गरेर हरेक पटक बाँकी 7 रहन्छ भन्दैछ। ओके, सो बाँकी 7 रहन्छ भन्दैछ। अब यसलाई गर्नुहोस्, 12, 16 र 36। पहिला यसको फ्याक्टर निकाल्नुहोस्। 7 रहन्छ भन्दैछ, यसलाई भाग गर्दा 12को के हो? 4 गुणा 3, 4 गुणा 4 अनि 4 गुणा 9, सबैमा 4 4 4 छ। सो यो नम्बर यदि 4ले भाग गर्दा 7 रह्यो भने 12, 6, 16 र 36ले पनि भाग हुन्छ। पहिला फर्स्टलाई लिउँ, 4ले भाग गरौँ, 51 लास्टको दुईवटा लिनुपर्छ होइन, 4ले भाग गर्दा। सो 4 1 जा 4 अनि 1 4 2 जा 8, यसमा 3 रिमाइन्डर बस्ने रहेछ। हेर्नुहोस् न, 3 रिमाइन्डर बसेको छ बसेको छैन होइन? 4 8 48 हो नि त, 12 4। सो कति बाँच्छ? 3 रिमाइन्डर बाँच्छ, यो भएन। र अब 137लाई लिउँ, 137लाई लिउँ, लास्टको 37 मात्रै लिनुपर्छ दुईवटा 4को लागि। सो 4 9 जा 36, एक मात्रै बाँच्छ। सो यो पनि हुँदैन, 37 पनि हुँदैन, 137 पनि हुँदैन। 165 लिउँ, लास्टको दुईवटा डिजिट लिनुपर्छ, 65/4, यो 15 4 60 काट्यो र कति रिमाइन्डर बाँच्यो? 5। सो यो पनि हुँदैन। अब अर्को हेरौँ, 135, 135 एन्सर हुन्छ, तर चेक गरौँ एकपल्ट। 135, 35लाई लिउँ, 4 7 जा 28 होइन, 4 7 जा 28, सो 28मा बाँच्दा 7 हाम्रो बाँच्ने रहेछ। सो यही हाम्रो एन्सर हुन्छ, बाँचेको बाँच्यो नि 7 होइन। सो 135 हाम्रो एन्सर हुन्छ। ओके, नेक्स्ट क्वेसनमा जाउँ। गुणा, अब यो पनि सिम्प्लिफाई नै हो। ओके, यो पनि सिम्प्लिफाई नै हो, सेम त्यही हो। यो तपाईँहरू गर्नुहोस्, यो तपाईँहरूलाई होमवर्क। यसमा खालि यो नोट गर्नुहोस् कि यो र यो जुन चाहिँ छ नि, यो कस्तो खाले भन्दाखेरि यो चाहिँ 5 1/3 यस्तो खाले छ र अर्को 2 1/2 यस्तो खाले हो। ल, सो ट्राई गर्नुहोस्। नेक्स्ट, अवरोही क्रममा मिलाउनुहोस्, इन्क्रिजिङ अर्डरमा मिलाउनुहोस् भन्दैछ होइन। अघिकै क्वेसन सेम, फेरि यसलाई पहिला सल्भ गरेर डिनोमिनेटर हामीले सेम गर्नुपर्छ। 50, अनि अब यसलाई बनाउनुहोस् पहिला, रुट 49लाई त उयो बनाउनु पऱ्यो नि त, 0.49लाई सेम बनाउनु लागि 49/100 हुन्छ होइन, 100 हुन्छ र 7/10 हुँदा 0 पोइन्ट या फिर यतिकै छोडिदिउँ, 0.7 लेख्दा पनि हुन्छ या यतिकै छोड्दा पनि हुन्छ, किनभने हामीलाई फ्रेक्सन चाहिन्छ नि त, 0.7 चाहिँदैन होइन। अब अर्कोलाई गरौँ, 31/50 भयो, 7/10 भयो, अर्को 629/1000 हुन्छ, डेसिमल चारवटा छ नि त, चारवटामा होइन। ओके, सो तिनवटामा, अनि 8को पहिला बाई 10 बनाऊँ अनि स्क्वायर गर्दा 64/100। अब डिनोमिनेटर सेम बनाउनु छ हामीलाई खालि। सो पहिला लिनुहोस् 31/50 र 7/10, यसलाई लिनुहोस्, सेम बनाउनु बेस। सो 35/50 ठुलो, यो सानो हैन। सो 31/50 फर्स्टमा आउने रहेछ, फर्स्टमा आउने रहेछ 31/50, यो गयो, यो फर्स्टमा आउँछ। अब अर्कोसँग गराउनुहोस् 7/10 र 629/1000। अब यसमा 100ले गर्नुहोस् इन्टु, माथि पनि 100ले गर्नुहोस्। कुन चाहिँ छ? 700/1000 नै ठुलो हो नि त 629 भन्दा हैन। सो यसमा यो सेकेन्ड रहेछ, यो सेकेन्ड रहेछ। अब यो अर्को हेरौँ, 10 इन्टु 10 गर्नुहोस्, 70/100, 70/100 भनेपछि यो थर्ड रहेछ हैन, यो फोर्थ रहेछ। सो यसरी मिलाउनु पर्ने रहेछ। सबैभन्दा ठुलो कति छ? सबैभन्दा ठुलो 31/50 हुने रहेछ, 629/1000, अनि हाम्रो यसको बाद 64/100 अनि 7/10 हुने रहेछ। अब यो कहाँ छ हेर्नुहोस्, 31/50 भएको फर्स्ट अप्सनमा छ, फर्स्ट अप्सनमा छ 31/50 हैन। तर यो मिलेको छैन, यो अप्सन मिलेको छैन। एक्चुअली अप्सन यो सेकेन्डसँग मिल्दैछ, सेकेन्डसँग। तर हामीलाई इन्क्रिजिङ अर्डर सोधेको छ नि त, अवधि भनेको त बढ्नु होइन, अवरोही भनेको, तर सेकेन्डसँग मिल्दैछ 7/10 होइन। हेर्नुहोस् 49 0 रूट 0.49लाई 7/10 लेख्न सक्छ नि त, सबैभन्दा ठुलो। सो यो होइन, यो हुनसक्छ हाम्रो एन्सर। ओके, यसमा अलिकति अप्सनहरू मिस्टेक हुनसक्छ, केही छैन। पत्ता लगाउनुहोस्, मान पत्ता लगाउनुहोस्, यो पनि सिम्पल नै छ। ओके, 3 11। ओके, अब यो by 5 plus 1 by bracket 5 minus 1, एकछिन यसलाई यसरी लेख्छु। पहिला यो सल्भ गर्नुहोस् त, किनभने हामी ब्राकेटको सल्भ गरिहाल्नुपर्छ। 4 1 4, 5/4। ओके, सो अब यहाँ हेर्दाखेरि 5 minus 1 divided by 5 by एकछिन 5 minus 1 divided by 5 by 4 छ। अब यो यता माथि पल्टिन्छ एक्चुली, कसरी भन्दाखेरि इन्टु 4/5 हुन्छ। ओके, जब पनि कुनै डिनोमिनेटर मुनि छ अझ एउटा फ्र्याक्सन, त्यो माथि गएर 4/5 हुन्छ। ओके, यो माथि जान्छ, बुझ्नुभयो कि बुझ्नु भएन? सो 4/5 हुन्छ। अनि कति भयो हाम्रो टोटल? 25 माइनस 4 भनेपछि 21/5। ओके, यतिको 21/5 आयो। अब बाँच्यो के के? 5 plus 1 by 21 by 5। फेरि यो उल्टिन्छ, उल्टा हुँदाखेरि 5 plus 5 by 21 हुन्छ। अब यो गर्दाखेरि 5 भइहाल्यो, 105 plus 110 by 21, 110 by 21। अब फेरि उब्रेकोमा कहाँ छ? यहाँ लाउनुपर्छ, यो सबै कट सक्यो। सो 3 minus 11 by 110 by 21, फेरि यो माथि उल्टिन्छ, 3 minus 11 into 21 by 110। अब यो काटिदिनुहोस्, 11ले 10 छ, सो 10 3 30 माइनस 21 गर्दाखेरि 30 माइनस 21 बाई 10 गर्दाखेरि 9 बाई 10 हाम्रो एन्सर हुन्छ। ओके, नेक्स्ट क्वेसनमा जाउँ। सो नेक्स्ट क्वेसन, ओके, यो लास्ट क्वेसन थियो रहेछ। सो यतिमा हामीले अल्जेब्राहरू डल्लै कम्प्लिट गरिसक्यौँ, यो लास्ट क्वेसन थियो। ओके, र यतिमा हामीले अल्जेब्रा सिम्प्लिफिकेसन र नम्बर सिस्टमको म्याक्सिमम् पिवाइक्यूको जतिवटा क्वेसन थियो सबै गरिसक्यौँ। ओके, सो यति गरिसकेपछि हामीलाई धेरै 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 हेल्प हुन्छ। ओके, 100% हेल्प हुन्छ। तपाईँहरू यो गरेर जानुभयो भने ग्यारेन्टी दिन्छु कि यही टाइपको क्वेसनहरू नै आउँछ, ग्यारेन्टी। यति नै गरेर जानुहोस्, तर राम्ररी गर्नुहोस् र छोड्नु नछोड्नुहोस् यसलाई। ओके, यसले फाइदा दिन्छ। सो यति भन्दै आजको क्लास अन्त्य गर्छु म। Thank you for watching. हेर्नुहोस् र 100% यसले फाइदा दिन्छ र तपाईँहरूको स्कोर पनि बढ्छ, 100% बढ्छ यसको तपाईँहरूको स्कोर। सो यति भन्दै आजको क्लास म अन्त्य गर्छु। See you until next time. Class लामो भएको छ तर एडजस्ट गर्नुहोस्, तपाईँलाई फाइदा चाहिन्छ भने। Okay, thank you.